त भुलिन्छ नि त, भुल्याएको कारणले भोलि बिहान पनि त्यही भएर सचिवज्यूलाई बोलाउनु पऱ्यो। भोलि बिहान पनि हामी बसेर आज र भोलिमा सिद्ध्याउँछौँ ऊर्जाको, किनभने 2 दिन लाग्छ, आज एकै दिन हामी सक्दैनौँ,
आज सकिँदैन होला र हजुर।
सकिँदैन। अलिअलि हाम्रो मान्यज्यूहरू पनि हामी यसो अलिक चाँडै हिँड्नुपर्ने छ, मन्त्रीज्यू कहाँ जाने भन्ने सल्लाह भएको छ।
भोलि बिहान फेरि हामीलाई उता तयारीको लागि फेरि गाह्रो हुन्छ कि अब त्यो त्यही भोलि 11 बजीको कार्यक्रम तयारी
कता कता तपाईँ गरिहाल्छ नि, त्यता कर्मचारीले गर्छ नि, तपाईँहरूको प्रस्तुति त हो नि, यहाँ नि के हुन्न। ल अब अगाडि बढौँ, यसको अगाडि बढौँ, हामी बिहान गरौँ न।
बिहानै गरौँ न त्यहाँ भोलि भोलि 2 घन्टामा सकिन्छ होला।
ल र
म हो कि म हजुर हो कि म पदम सर?
कार्यालयसम्म गरौँ, भोलि कार्यालय गरौँ
पदम सर हजुर हो कि हो?
माननीय सभापतिज्यूहरू, माननीय सदस्यज्यूहरू, नारायण महालेखा परीक्षकज्यू र अन्य साथीहरू, आज ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय अन्तर्गतको दफावार छलफलमा हामीहरू छौँ।
10वटा सिद्ध्याउँ अनि त्यसपछि 10वटा भोलिको बिहान गरौँ, चाँडो गरौँ।
2 नम्बर कार्य जिम्मेवारीबाट नै अगाडि बढाउँछु। कार्य जिम्मेवारी गण्डकी प्रदेश सरकार कार्यविभाजन नियमावली 2074 अनुसार मन्त्रालयको कार्य जिम्मेवारीमा तोकिएका मध्ये विद्युत सम्बन्धी अध्ययन अनुसन्धान, नीति कानुन, मापदण्ड, गुरुयोजना सेवाको गुणस्तर, सेवा विस्तारमा निजी क्षेत्रको सहभागिता र लगानी प्रवर्धन सम्बन्धी नीति तथा मापदण्ड निर्धारण र नियमन, राष्ट्रिय जलस्रोत नीति र सङ्घीय योजना बमोजिम प्रदेशका नदी तथा सीमा नदीका जल उपयोग सम्बन्धी आयोजनाको पहिचान, निर्माण, सञ्चालन र व्यवस्थापन लगायतका कार्य जिम्मेवारी पुरा गरेको छैन। नियमावलीमा तोकिए बमोजिम कार्य जिम्मेवारी पुरा गर्नुपर्दछ।
के छ मान्यज्यूहरू यसमा? यो त सबैकै दोहोरिरहेको
ठिक छ।
सबैको एउटै कुरा छ सबैको
छ।
ठिक छ।
सबैको एउटै छ यो त।
केही छ सर? हामी बसेर कुरा गरौँ, नगरौँ।
मैले मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, महालेखा परीक्षकबाट कार्यालयबाट आउनुभएको सरहरू, यो हाम्रो कार्य जिम्मेवारीमा हामीले यो नीतिगत व्यवस्थामा दुईवटा ऐनहरू चाहिँ हामीले तयार गरेर प्रदेश सभाले पास गरेर जारी भइसकेको छ, अहिले कार्यान्वयनमा आइसकेको छ। प्रदेश सिँचाइ ऐन 2078, प्रदेश खानेपानी ऐन 2079 र प्रदेश विद्युत विकास ऐन चाहिँ यही चालु अधिवेशनमा पास गर्नलाई हामीले मन्त्री परिषदमा प्रस्ताव पेस गरिसकेका छौँ। अहिले चालु अधिवेशनमा पेस हुन्छ। जलस्रोत ऐनको तर्जुमाको चरणमा छ। सिँचाइ र खानेपानी नियमावली मस्यौदा तयार भइसकेको छ। अब हामी अन्तिम स्वीकृतिको लागि प्रक्रिया अगाडि बढाउँछौँ र मन्त्रालयको उद्देश्य लक्ष्य हासिल गर्नलाई यो लिफ्टिङ खानेपानी तथा लिफ्टिङ सिँचाइ आयोजनामा विद्युत महसुल अनुदान सम्बन्धी कार्यविधि तयार भएर यो जारी भइसकेको छ। घरेलु सौर्य ऊर्जा प्रविधि जडान कार्यविधि पनि 2075 यो पनि अहिले काम यो कार्यान्वयनमा आइरहेको छ। स्थानीय तहको साझेदारीमा काठीपोल प्रतिस्थापन कार्यविधि यो पनि जारी भइसकेको छ र अरू केही मापदण्डहरू चाहिँ हामी अहिले बनाउँदैछौँ।
राजेन्द्र सर के छ यसमा?
केही छैन सर, यहाँ गरेको छँदैछ होइन, अब छैन।
हजुर।
सङ्घीय योजना जलस्रोत नीति र सङ्घीय योजना बमोजिम प्रदेशका नदी तथा सीमा नदीका जल उपयोग सम्बन्धी आयोजनाको पहिचान, निर्माण, सञ्चालन र व्यवस्थापन लगायतका कार्यजिम्मा पुरा गरिएको छैन भन्ने कुरा आएको छ। नियम कानुनका कुराहरू चलि आए होइन, गहन जो जुन प्र्याक्टिकली काम गर्नुपर्ने कुराहरूको बारेमा पनि तयारी हुँदै होला।
हजुर।
ल अगाडि जाउँ, 3 जाउँ।
3 नम्बर आवधिक योजनाको कार्यान्वयन। प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81मा देखाएका कार्यक्रम कार्यान्वयन गर्ने लक्ष्य राखेकोमा मध्यावधि समीक्षा अवधिसम्म अधिकांश कार्यक्रममा लक्ष्यअनुसारको प्रगति हासिल नभएको अवस्था छ। प्रथम पञ्चवर्षीय योजनाको 80% अवधि समाप्त हुँदा प्रति व्यक्ति विद्युत खपत 750 किलोवाट प्रति घण्टा लक्ष्य राखेकोमा 210 किलोवाट प्रति घण्टा भई विद्युत खपतमा 28%, जलविद्युत आयोजनाको जडित क्षमता 1500 मेगावाट लक्ष्य रहेकोमा 733 मेगावाट भई 49% र घरेलु सौर्य ऊर्जा प्रविधि जडानमा 2000वटा लक्ष्य राखेकोमा 1205वटा भई 60%, सिंचित क्षेत्रफल विस्तार 8135 हेक्टरमा गर्ने लक्ष्य रहेकोमा 4061 हेक्टरमा भई 50% प्रगति भई न्यून प्रगति देखिन्छ। आवधिक योजनाले निर्धारण गरेको लक्ष्य बमोजिम प्रगति हासिल हुने गरी कार्य गर्नुपर्दछ।
यसमा जुन 15 योजना सङ्घीय सरकारले ल्याएपछि प्रदेश र स्थानीय तहले चाहिँ पहिलो आवधिक योजना जारी गरेको अवस्था हो। सङ्घीय सरकारले राखेको योजनाको लक्ष्य नै अलिकति महत्त्वाकाङ्क्षी छ यो विद्युत सम्बन्धी र विद्युत उत्पादन र विद्युत खपत सम्बन्धमा। त्यसलाई आन्तरिकरण गर्दाखेरि प्रदेश र स्थानीय तहले पनि अलिकति बढी नै महत्त्वाकाङ्क्षी लक्ष्य राख्न चाहिँ गएको देखिन्छ। र अहिले हाम्रो 270 चाहिँ युनिट प्रति व्यक्ति प्रति वर्ष चाहिँ हाम्रो विद्युत लागत पुगेको छ, उत्पादनको चाहिँ अवस्था चाहिँ त्यो पुगेको छ। र यो अहिले यो विद्युत खपत सम्बन्धमा चाहिँ यो एलपिजी ग्यासलाई चाहिँ विद्युतीय चुलोले प्रतिस्थापन गर्ने, डिजेल पेट्रोलमा आधारित सवारी साधनलाई विद्युतीय गाडीले चाहिँ प्रतिस्थापन गर्दै जाने र हाम्रो प्रदेशमा निर्माणाधीन रहेका अहिलेका औद्योगिक क्षेत्रहरू चाहिँ ग्रामहरू चाहिँ यो सम्पन्न भएर ती सञ्चालनमा आयो भने औद्योगिक उत्पादनमा पनि विद्युतको खपत बढ्छ र त्यसले चाहिँ अलिकति चाहिँ खपत चाहिँ बढाउन सकिन्छ। र अहिले 80-81 को अन्त्यसम्ममा चाहिँ 270 युनिट प्रति व्यक्ति प्रति वर्ष चाहिँ पुगेको छ। र विद्युत उत्पादनको हकमा चाहिँ हाम्रो अहिले 821 मेगावाट चाहिँ प्रदेश सरकार हाम्रो गण्डकी प्रदेशभित्र चाहिँ विद्युत उत्पादन जडित क्षमता छ।
नमस्ते।
यो पहिला 448 मेगावाट थियो, त्यसलाई बढाएर हामी 821मा पुगेका छौँ।
12:45 12:45।
र यो बेसिकली चाहिँ यो सङ्घ सरकार र निजी क्षेत्रले उत्पादन गरेकै क्षमता हो।
मान्यज्यूहरू हुनुहुन्छ?
प्रदेश सरकार सङ्घीय सरकारले विद्युत विकास ऐन 2049 संशोधन गरेर गर्न चाहिँ प्रदेश संसद सङ्घीय संसदमा ऐन चाहिँ अहिले छलफलमा छ।
ल, म फोन हान्छु तपाईँलाई। ए ल ल, अनि गङ्गालाललाई फोन गर्नु
त्यो पारित भएपछि बल्ल प्रदेश स्तरबाट चाहिँ विद्युत उत्पादन कार्यहरू सुरु हुन्छ, हाम्रो ऐन पनि जारी हुन्छ, तब मात्रै विद्युत उत्पादन चाहिँ अहिले हामी छलाङ मार्न सक्छौँ।
12:45।
नत्र अहिले चाहिँ प्रदेश सरकारले आफै चाहिँ विद्युत उत्पादन गरिरहेको, जलविद्युत उत्पादन गरिरहेको अवस्था चाहिँ छैन। र सिँचाइको हेक्टर चाहिँ हामीले अहिले गत आवसम्म 6835 हेक्टरमा चाहिँ क्षेत्रफल विस्तार गरिसकेका छौँ। यो चाहिँ राम्रै हो जस्तो लाग्छ, हामी लक्ष्यको नजिक छौँ। र अलिकति पहिलो 3 वर्षमा हामीलाई प्रदेशमा, म त सुरुदेखि नै प्रदेशमा कार्यरत छु, सुरुमा हामीलाई रिसोर्स खर्च गर्नलाई नै समस्या भयो। अब पछिल्लो 3 वर्ष चाहिँ हामीसँग रिसोर्स खर्च गर्ने संयन्त्रहरू बने, योजनाहरू तयार भए, तर हामीसँग रिसोर्सको चाहिँ कमी भयो। त्यसकारण चाहिँ जुन चाहिँ उत्साहका साथ हाम्रो चाहिँ उपलब्धि प्रदेश स्तरबाट हासिल हुनुपर्ने हो, त्यो हिसाबले चाहिँ हासिल हुन सकेको छैन।
लिएर गएको थिएँ डान्स कि।
र यो सौर्य ऊर्जा, घरेलु सौर्य ऊर्जा प्रविधि जडानमा हाम्रो लक्ष्य 2000 थियो। हामीले यो डेटा चाहिँ सबै वडा वडा स्तरबाट चाहिँ राष्ट्रिय प्रसारण लाइन पनि पुग्न नसक्ने, लघु जलविद्युत योजना पनि नभएको अथवा मर्मत गर्न नपर्ने ठाउँमा चाहिँ जम्मा 1604 घरधुरी पहिचान भएर ती 1604 घरमा मात्रै हामीले लघु जलविद्युत योजनाको त्यो प्रणालीहरू जडान गऱ्यौँ, सोलर होम सिस्टम जडान गऱ्यौँ। त्यसबाट लक्ष्यको तुलनामा अलिकति कम देखिएको हो। यथार्थ यही हो। अब सोलरको माग चाहिँ छैन हाम्रो प्रदेशभित्र, कहीँ पनि छैन। सोलर जोड्न बाँकी घर बाँकी छैन।
ल मान्यज्यूहरू केही छ?
यो 1604 चाहिँ कुन क्षेत्र पर्छ सबभन्दा बढी कुन जिल्ला छ यो चाहिँ?
यो 1604 घरधुरीमा धेरै जसो चाहिँ मनाङ, मुस्ताङ, म्याग्दी र केही बागलुङ र गोर्खा, धेरै जसो गोर्खामा छ। 800 चान्चुन 860 घरधुरी गोर्खामा, गोर्खाको उपल्लो भेग, चुन्नुरी साइड, धार्ची साइड, चुन्नुरी धार्ची साइड।
गोर्खामा, चुम्लुङ साइडतिर, चुम्लुङ साइड।
त्यो विद्युत पुगेको छैन।
लघु जलविद्युत छ। नेसनल ग्रिड चाहिँ माछा पोखरीभन्दा अलिकति माथि गएको छ, भर्खर चाहिँ जोडिँदैछ।
आमा गाउँतिर छ।
र चुन्नुमरीमा त नेसनल ग्रिड पुगेको छैन, लघु जलविद्युत नै छ।
त्यो विद्युतको आमा गाउँमा छ।
धेरै जसो चाहिँ ब्रिटिस वेलफेयरले चाहिँ उहाँहरूले ठुलो स्केलको लघु जलविद्युतहरू बनाइराख्नु भएको छ, बनाइसक्नु भएको पनि छ।
यो विद्युत र सौर्य ऊर्जा सबै गरेर हाम्रो यो उज्यालो प्रदेश 100% पुर्याउन सकिन्छ।
अहिलेसम्म उज्यालो प्रदेश 100% पुर्याउनलाई काम चाहिँ गर्नै बाँकी चाहिँ करिब करिब 300 350 घर तनहुँ जिल्लाको देवघाट गाउँपालिकाको 3-4 वडामा छ। अरूमा चाहिँ प्राय पुगिसकेको छ। नवलपुर जिल्लाको बुङ्दीकाली र बुलिङटारमा चाहिँ एउटा ठेक्का प्याकेज चाहिँ कम्प्लिट भएको छैन, 1-1.5 महिनामा त्यो कम्प्लिट हुन्छ। त्यसपछि त्यहाँ विद्युत त्यहाँ सञ्चालन भएपछि हामीसँग 327 घर देवघाट गाउँपालिकामा तनहुँ जिल्लामा मात्रै बाँकी रहन्छ। अन्त चाहिँ विद्युत चाहिँ कुनै न कुनै किसिमको विद्युत पुगिसकेको अवस्था छ।
देवघाटमा चाहिँ किन?
त्यो कति रे देवघाटमा 300?
देवघाटमा तनहुँ जिल्ला यो तनहुँ हाइड्रोको प्रभावित क्षेत्र भयो, त्यहाँ पुरानो 25वटा साबिकका 25वटा गाविसमा चाहिँ नेपाल विद्युत प्राधिकरणले एडिबीसँग मिलेर तिनीहरूको विद्युतीकरणको चाहिँ जिम्मा लिएको हो। त्यस भएर तनहुँ जिल्ला हाम्रो उज्यालो गण्डकी प्रदेशमा हामीले तनहुँ जिल्लामा कुनै कार्यक्रमहरू राखेनौँ, किनभने सङ्घ सरकारले नै त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो। र त्यो साह्रै दुर्गम जिल्लामा यो पोलहरू चाहिँ विद्युतको पोलहरू ट्रान्सपोर्टेसन गर्ने चाहिँ एक्सेस रोडको कमीले गर्दा त्यो इन्टरनेसनल कन्ट्र्याक्टरले त्यति चाहिँ छोडेर गयो। प्राधिकरणले आफैले चाहिँ अहिले त्यो काम चाहिँ प्रायः त्यो कन्ट्र्याक्टरले एडिबीसँगको साझेदारी अनुसारको चाहिँ कन्ट्र्याक्टरले काम गर्न नसके, छोडे, अब बाँकी रह्यो भनौँ न, त्यही केही खण्ड 300 घर पहुँच रोडको चाहिँ कारणले त्यो चाहिँ अहिले प्राधिकरणले ठेक्का लगाएर त्यो काम चाहिँ सुरु गरेको छ।
ल अब अगाडि
7 नम्बर, बजेट वक्तव्य कार्यान्वयन। प्रदेश सरकारको यो वर्षको बजेट वक्तव्यमा उल्लेखित बेहोराहरूमध्ये सहरी क्षेत्रमा लागत उठित कस्ट रिकभरी अवधारणामा खानेपानी आयोजना सञ्चालन, विद्युतीय सवारी साधन चार्जिङ स्टेसन स्थापना, वायु ऊर्जा उत्पादनको सम्भाव्यता अध्ययन लगायतका कार्यक्रम सञ्चालन भएको देखिएन। बजेट वक्तव्यको कार्यान्वयन अवस्थाबारे मन्त्रालयले मातहत कार्यालय समेतको प्रगति विवरण तयार गरेको छैन। बजेट वक्तव्यमा समावेश भएका कार्यक्रम सञ्चालन हुनुपर्दछ।
यो कस्ट रिकभरी खानेपानी आयोजना भन्ने सङ्घीय सरकारले लागत सहभागितामा आधारित खानेपानी आयोजना भनेर सञ्चालन गरेको थियो। त्यही मोडेल प्रदेशमा चाहिँ केही योजना ती सम्बन्धी योजना प्रदेशमा पनि हस्तान्तरण भए, तर प्रदेशमा चाहिँ त्यो किसिमको चाहिँ सम्भाव्य स्थान चाहिँ हामीले छनौट गर्न सकेनौँ। सङ्घ सरकारले उपभोक्ता समितिलाई चाहिँ लगानी गर्दाखेरि अथवा यो धेरैजसो यो वैदेशिक लगानीका आयोजनाहरूमा चाहिँ यो मोडलमा चाहिँ कार्यान्वयन भएको थियो सङ्घीय सरकारको पालामा। धेरैजसो चाहिँ साना सहरी आयोजनाहरू, त्यसमा 10% 15% चाहिँ उपभोक्ताहरूले पनि लगानी गर्ने, केही समयपछि त्यो लगानी उठाएर ऋण तिर्ने 15-20% अझ बढी छ, कुनैमा त 35 पनि छ।
10% 15% 20% हो, 20भन्दा बढी हो जस्तो लाग्छ मलाई। कुनैमा त 40 पनि छ नि।
40 40।
हामीले चाहिँ यो प्रदेशमा यो मोडलको आयोजना चाहिँ कार्यान्वयन गर्न सकेनौँ, कानुनी हिसाबले पनि अलिक जटिलता भयो, उपभोक्ताहरूले पैसा उठाउन सकेन, त्यस भएर उठाउन नसकिएन।
त्यो त कम्प्लिटली पैसा उठेन।
तर योजना कार्यान्वयन भयो। त्यो पहिलो वर्ष चाहिँ कार्यान्वयनको प्रयास हुँदाखेरि पैसा उठ्न सकेन, अनि यो बेरोजुमा पनि आयो। अर्को वर्षदेखि हामीले यो कार्यक्रम चाहिँ हामीले सङ्घीय सरकारको कार्यक्रम हो, त्यो कार्यक्रम सम्पन्न भएपछि अरू कार्यक्रमहरू चाहिँ हाम्रो लेखनाथमा थियो होला यो कार्यक्रम, अन्त चाहिँ हामीले यो मोडलको कार्यक्रमहरू चाहिँ त्यसपछि सञ्चालन गरेका छैनौँ।
हजुर प्रदीप सरको खानेपानी नै हो नि। स्याङ्जाको बाँडखोलामा पनि प्रयत्न गरे तर असफल होइन।
हो, उपभोक्तालाई त्यति धेरै ठुलो रकम जुटाउनलाई अलि हम्मे हम्मे नै पर्दछ। अलिक ठुलो सहरी क्षेत्रमा चाहिँ उठ्न सक्छ, हाम्रो यो ग्रामीण भर्खर सहरीकरण भएका ठाउँहरूमा चाहिँ अलिक चुनौतीपूर्ण नै रहेछ। यो चार्जिङ स्टेसन चाहिँ हाम्रो दुईवटा कारणले, एउटा हामीसँग बजेट व्यवस्थापन, संस्थागत संरचना, विषयगत जनशक्ति पनि भएन, अनि अर्को कुरा चाहिँ यातायात सेक्टर चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयले हेर्छ। त्यसकारण यो यातायातसँग बढी चाहिँ निकट सम्बन्ध राख्ने विषय भएको हुनाले यो ऊर्जा मन्त्रालयले भन्दा यातायात व्यवस्था मन्त्रालयले गर्न उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो योजना चाहिँ कार्यान्वयन नगरेको हो। चार्जिङ स्टेसन हामीसँग बजेट पनि थियो, दुईवटा 40 लाख 50 लाख रुपियाँ थियो, हामीले कार्यान्वयन गर्न सकेनौँ, किनभने त्यसको चाहिँ त्यो राखिसकेपछि त्यसको चाहिँ निरन्तर त्यसको मर्मत सम्भार गर्ने जनशक्ति पनि चाहियो र हामीले सिरिज अफ त्यस्ता चार्जिङ स्टेसन बनाउन नसक्ने भएपछि एउटा दुईवटा सिम्बोलिक हिसाबले चाहिँ नराखेको पनि हो। र अर्को यो वायु ऊर्जाको सम्भावना भन्ने छ। म भौतिक पूर्वाधार विकास मन्त्रालयमा हामी त्यहीँ हुँदाखेरि, एकीकृत मन्त्रालय हुँदाखेरि नै स्विसबाट एउटा टोली आएको थियो।
त्यो त अहिले
मनाङ, मुस्ताङ जिल्ला, मनाङ जिल्ला चाहिँ नेपालको वायु ऊर्जाको स्पष्ट घाम लाग्ने, चर्को घाम लाग्ने चाहिँ, र हाम्रो तलको जस्तो बदली नहुने, लामो समय घाम लाग्ने, वर्षमा पनि धेरै दिन लाग्ने, दिनमा पनि धेरै घन्टा लाग्ने भन्ने हिसाबले चाहिँ छनौट भएको थियो। त्यो बेलामा अहिलेको जस्तो बाटो मुस्ताङको एक्सेस राम्रो पनि थिएन, बाटो राम्रो पनि थिएन र कतै कतै साँघुरो मोडहरू पनि छन्, जुन त्यो फ्यानहरू राख्नुपर्छ, ठुलो ठुलो फ्यानहरू गाडीमा चाहिँ ट्रकमा ढुवानी गरेर लैजानुपर्छ। त्यो हिसाबले चाहिँ त्यो ठुलो फ्यानहरू चाहिँ त्यहाँ लान नसक्ने भएपछि अहिलेको बाटोको चाहिँ साइज अनुसार, घुम्तीको चौडाइ अनुसार त्यहाँ जुन फ्यानहरू लगेर त्यहाँ जडान गर्न सकिने भयो, त्यसको लागत चाहिँ करिब करिब 60 लाख प्रति मेगावाट, 60 करोड प्रति मेगावाटभन्दा बढी आउने भयो।
जबकि अहिले हामी 20 करोडदेखि 22-25 करोडसम्म जलविद्युत उत्पादन गरिरहेका छौँ भनेपछि जलविद्युतभन्दा 3 गुणा चाहिँ यो महँगो हुने देखिएपछि हामीले यो सम्बन्धी काम चाहिँ गर्न छोड्यौँ, यो सम्बन्धी अध्ययन गर्न पनि हामीले छोड्यौँ। अहिले तत्काललाई चाहिँ हाम्रो वायु ऊर्जा र वायु ऊर्जाभन्दा सौर्य ऊर्जा र जलविद्युत नै धेरै सस्तो पर्ने देखिएको हुनाले हामीले यो कार्यान्वयन चाहिँ नगरेको हो।
सौर्य कति पर्ने रहेछ?
सौर्य त अहिले सौर्यको एउटा समस्या के छ भने दिउँसो घाम लागेको बेला मात्रै उत्पादन हुन्छ, राति उत्पादन हुँदैन, बिहान साँझ पनि उत्पादन हुँदैन। अहिले जुन नेपाल विद्युत प्राधिकरणले जुन करिब करिब 1000 मेगावाटभन्दा बढी, हामीले त होइन सङ्घ सरकारले जुन टेन्डर आह्वान गर्यो त्यसमा विद्युत उत्पादन उनीहरूको 5 रुपियाँ 5.5 रुपियाँ प्रति मेगावाटसम्मको हिसाबले चाहिँ उहाँहरूले टेन्डर बिड गरेको अवस्था छ। सबै टेन्डरहरू स्वीकृत भइसकेको अवस्था चाहिँ छैन। उत्पादन आवर चाहिँ कम हुन्छ, तर उत्पादन लागत त विद्युतभन्दा पनि सोलर कम हुन चाहिँ गइसक्यो अहिले।
के छ मान्यज्यू? यहाँ एउटा के प्रगति विवरणै तयार गरेको छैन भनेको छ नि सर, के हो?
हो, यो मैले पनि त्यो भन्नु लाग्थेँ तपाईँ भन्नु।
यो एकीकृत प्रगति विवरण अहिले हामीले चाहिँ यस्तै किसिमले चाहिँ सबै डेटाहरू राखेर उ गऱ्यौँ, तर पोहोर चाहिँ यो वेबसाइटमा चाहिँ तपाईँहरूले पब्लिस गर्नुभएको रहन्छ, एकमुष्ट राख्नुभएको रहन्छ भन्ने आयो। हामीले राख्न त राखेका थियौँ, यसको पुष्टाइ पनि पेस गरेका हौँ, तर यो चाहिँ पछि तयार पनि गरेको हो, तर पछि आउँदाखेरि चाहिँ यो बुँदा चाहिँ नहटिकन चाहिँ आयो। हामीले राय प्रतिक्रिया दिने समयभित्र चाहिँ हामीले पेस गरेका हौँ, तर यो चाहिँ हटैन्छ।
त्यो
चित्त बुझेन।
चित्त बुझ्नु भएन के भयो, सुरुमा उहाँहरूले अडिट गर्दाखेरि थिएन, पछि हामीले बनाएको चाहिँ हो, कम्पाइल भएको थिएन त्यति बेला।
धेरै कार्यालयहरूको चाहिँ तयार भएको थिएन अरे पछिसम्म।
हो हो। र यो एकीकृत प्रतिवेदन भन्दाखेरि एकीकृत आर्थिक विवरण भन्नुभयो होला सरहरूले जस्तो लाग्यो। आज हामीसँग
होइन होइन, प्रगति विवरण नै हो।
प्रगति विवरण चाहिँ हामीले एकीकृत नै बनाएर हामीले योजना आयोगमा अर्थ मन्त्रालयमा पेस गर्छौँ, त्यहाँ चाहिँ प्रस्तुत गर्छौँ, तर उहाँहरूले भनेअनुसारको फर्मेटको नभएर चित्त नबुझेर नै होला जस्तो लाग्यो।
उहाँहरूले भनेको होइन, कानुनले भनेको फर्मेट होला।
होला होला।
अनि यो अर्को चाहिँ यो ऊर्जा के अरे, यो अघि तपाईँले भन्नुभयो नि रिचार्ज सेन्टर, यो चाहिँ ऊर्जाले चाहिँ भौतिकलाई लगाउने, भौतिकले चाहिँ ऊर्जालाई लगाउने जस्तो अलिकति विवाद जस्तो कुरा देखियो।
हजुर,
के हो यो? अलिकति तपाईँहरू चाहिँ यो सहकार्य गरेर समन्वय गरेर अगाडि बढिरहेको छ, के छ यसको स्थिति?
अहिले चाहिँ भौतिकमै छ। अहिले उहाँहरूको लक्ष्यमा पनि चार्जिङ स्टेसन निर्माणको लक्ष्य चाहिँ यति भनेर उहाँहरूले पेस गरेको प्रगतिहरूमा पनि देखिन्छ। र यो खास काम चाहिँ के हो भने यो अहिले पनि विद्युत प्राधिकरणले करिब 50वटा चाहिँ नेपालभरि चाहिँ त्यो चार्जिङ स्टेसन बनाएको छ। अहिले चाहिँ प्राइभेट कम्पनीहरूले आफै बनाउन थालेका छन्। विद्युत प्राधिकरणले पनि यो प्राइभेट सेक्टरलाई चाहिँ मोटिभेसन गरेर चाहिँ निर्माण गर्ने जस्तो चाहिँ नीति लिएको जस्तो देखिन्छ। अब यो बारेमा अब यसपछि कसरी गर्ने यो चाहिँ छलफलकै विषय हुन्छ। अहिलेसम्मको स्थिति चाहिँ यही हो।
के छ राजु?
त्यसमा केही छैन, मलाई एउटा सानो जिज्ञासा मात्रै मान्छु। यो जुन विद्युतका प्राधिकरणले बनाइराखेको छ नि, 50-52वटा कतिवटा बनाएर होइन, यो त प्राइभेट सेक्टरले गरेको भनेको त नेपालमा 3 किसिमको चार्जिङ भए जस्तो लाग्छ मलाई। विद्युतले चाहिँ के युनिटरी त्यो तिनटैलाई काम दिने बनाएको छ कि के कस्तो किसिमको बनाएर छ सर? मैले खालि जिज्ञासा मात्रै, यो उसमा सरकार होइन।
यो विद्युत प्राधिकरणको म पनि त्यो सम्बन्धी विज्ञ परिनँ। प्राधिकरणले चाहिँ सबैलाई मिल्ने चाहिँ खालको चाहिँ मल्टिपल खालको चाहिँ बनाएको छ। विद्युत प्राधिकरण चार्जिङ स्टेसन सबै हुन्छ, फास्ट चार्जिङ हुन्छ, त्यसमा चाहिँ सबैलाई मिल्ने नै छ। तर किन हो उनीहरूले पनि यो अपरेसन मेन्टेनेन्सको समस्याले हो किन हो अहिले यो नीति चाहिँ
सुरुमा जुन एग्रेसिभली लागेको थियो अहिले अलि स्लो भयो हो,
हो 50वटा बनाइसकेपछि 500वटा बनाउने भनेर उहाँले एकचोटि सार्वजनिक रूपमा घोषणा गर्नुभयो, तर अहिले चाहिँ त्यस्तो देखिएन। आक्रामक रूपमा उहाँहरूले बनाउन छोडेर प्राइभेट सेक्टरलाई नै मोटिभेट गर्ने भन्ने देखिन्छ।
प्राइभेट सेक्टरले को ऊ बढ्यो होला।
यसमा अर्को समस्या जग्गाको समस्या छ कि सहरी क्षेत्रमा हुनु पऱ्यो अनि जग्गा धेरै चाहिन्छ, त्यसले गर्दा पनि उनीहरूले जग्गा नपाउने भएर अनि निजी क्षेत्र पनि आक्रामक रूपमा लागिरहेको छ।
सर यातायातमै बस्नुभयो होइन।
तर यो त हामीले गर्न सके त, सरकारले गर्न सक्यो भने त यो त एउटा राजस्वको लागि सरकारलाई पनि सहयोग हुन्छ नि यो कुरोले त, होइन र? हामीले प्राइभेट सेक्टरमा सबै प्राइभेट मात्रै गर्दाखेरि प्राइभेटले पक्कै पनि फाइदा भएर गरेको छ, त्यो घाटा नभए त्यसले गरेकै छैन, होइन? यदि सरकारले पनि यसलाई चाहिँ थोरै लगानी गरेर अब यसो एउटा राजस्वको एउटा चाहिँ स्रोत हुन्छ भन्छ भने त यसलाई पनि त हामीले विचार गर्नुपर्छ नि त अलिकति म विचार छ।
यो जुन होटल रेस्टुरेन्टहरू हाइवे लाइनमा खोल्नु भएको छ नि, उहाँ साथीहरू त धेरै पटक हाम्रो मन्त्रालयमा बुझ्न पनि आउनुभयो, ल न सर यो हामीलाई चाहिँ अनुमति दिनु पऱ्यो भनेर। यो चाहिँ काम हामीले गरेका छैनौँ, प्राधिकरणले नै गरिरहेछ, हजुरहरू प्राधिकरणमै सम्पर्क राख्नुहोस् भनेर हामीले पठायौँ। उहाँहरूको लागि चाहिँ एउटा बिजनेस प्रमोसनको चाहिँ एउटा माध्यम पनि हुँदो रहेछ।
त्यो अप्ठ्यारो रहेछ र त्यो प्रोसेस।
अप्ठ्यारो त छैन।
होइन, हामीसँग प्राधिकरणको कुनै पनि निकाय हस्तान्तरण भएर आएको छैन। त्यस कारण चाहिँ हामीले त्यो किसिमको कर्मचारीको सेटअप पनि छैन, त्यो किसिमको संयन्त्र पनि छैन। त्यो भएर हामीले यसमा चाहिँ हात नहालेको र हामीलाई अधिकार पनि दिएको छैन अहिलेसम्म यो चार्जिङ स्टेसन बनाउने भनेर कानुनी रूपमा पनि।
यो त मन्त्रालयले गर्नुभन्दा नि पिपिपी मोडल गर्नु पर्दो रहेछ नि।
केही त अधिकारी नभइकन बजेटमा राखेको रहेछ।
ल अब अगाडि।
5 नम्बर रकमान्तर।
किनभने बेच्ने त प्राधिकरणले नै हो विद्युत अहिलेसम्म ग्राहकलाई बेच्ने त उत्पादन उसैले गर्छ, प्रसारण उसैले गर्छ, वितरण पनि उसैले गरिरहेछ।
रकमान्तर प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 19 मा विनियोजन ऐनमा तोकिएको कुनै शीर्षकमा रकम नपुग भएमा सो नपुग भएको रकम कुनै शीर्षकमा बचत हुने भएमा विनियोजन ऐनमा तोकिएको सीमाभित्र रही आर्थिक मामिला तथा योजना मन्त्रालयले रकमान्तर गर्न सक्ने व्यवस्था रहेको छ। मन्त्रालय र मातहत कार्यालयको लागि रु 4 अर्ब 80 करोड 49 लाख 62 हजार बजेट विनियोजन भएकोमा रकमान्तरबाट रु 1 अर्ब 15 करोड 21 लाख 96 हजार थप भई रु 5 अर्ब 95 करोड 71 लाख 58 हजार कायम भएको छ। मन्त्रालयबाट प्राप्त विवरणअनुसार असारमा मात्र रु 34 करोड 10 लाख 75 हजार रकमान्तर भएको छ। वर्षान्तमा रकमान्तर हुँदा बजेटको प्रभावकारी परिचालनमा असर पर्ने हुनाले वर्षान्तमा रकमान्तर गर्ने प्रवृत्तिमा सुधार गर्नुपर्दछ।
अब यसमा थोरै कन्सल्ट कुराहरू, यो महत्त्वपूर्ण कुरा छ। तपाईँहरूको योजना खानेपानी डिभिजन तल पनि आउला है। खास गरी के छ भनेदेखि यो रकम अन्तर गर्ने अहिले 10 लाख 15 लाख राख्नु भएको छ खानेपानी सिँचाइमा। अनि तपाईँहरूकोमा क्याटरिङ छ। अहिले मान्यज्यूहरूको कन्सर्न यसमा हो, धेरैचोटि उठाउनु भएको छ। किनभने झन्डै झन्डै यो प्रदेशभरिको सिँचाइ र खानेपानीको काम उपभोक्ताले गर्ने, उपभोक्ता समिति मार्फत गर्ने। त्यो उपभोक्ता समितिको नि माथि उपरि संरचना कस्तो भने एउटा गाडी ल्यायो र तपाईँहरूको रेडबुक हेऱ्यो, हेरेपछि फलान ठाउँ सिँचाइमा यति रकम छ भने को होला एउटालाई सम्पर्क गरौँ होइन। अनि त्यसपछि खानेपानी यति रकम छ यति योजना भनेपछि टक्क एउटा गाडी लियो अनि गयो, उपभोक्ता समिति बनायो अनि लौ सिफारिस गर्दै भनेर वडा अध्यक्षलाई पालिकालाई प्रेसर गर्यो। अनि त्यो एकचोटि उपभोक्ता समिति बनेपछि त्यो आजीवन जस्तो होइन, 10 लाख छ के अरे, अब उसले त्यति बेला 40 लाखको काम गरेको छ अनि पैसा रकम गर थप भनेर ठुलो प्रेसर छ र त्यो के एकदम निश्चित मान्छेले मात्रै गरेका छन्, यसले गर्दा राम्रो भन भन्ने मान्यज्यूहरूको यो धेरैको अघि पछि पनि यो बैठकमा उठिरहन्छ होइन मान्यज्यू होइन। यो कुरालाई कसरी रोक्ने हो, के गर्ने हो? अनि तपाईँहरूको खानेपानी आयोजनामा 10 लाखले हो भने त मर्नु भन्नु पऱ्यो होइन। तपाईँहरूले गर्नुभएको छ, हामी पनि देखाएको छौँ। अब आयोजना मात्रै थप्ने हो कि हरेक वर्ष हामीले कुरा गर्दा, हामी मान्यहरूले कुरा गर्दा के खानेपानी आयोजना समावेश गरिदिनु पऱ्यो हजुर लौ न भनेर भन्यो, गरिँदा आखिर अब त्यहाँ माथि पोलिटिकल लिडर मन्त्री त छँदैछ कि, तर त्यो कम्प्युटर टाइप गरेर घुसाउनु त मन्त्रीले होइन, हजुरहरूले हो, कर्मचारीले। हामीले भन्यो भने त हुँदैन होइन हजुर। अहिले त हामी योजना हाम्रो कति 600 योजना छ, हामी 300मा झार्ने हो, नयाँ नगर्ने भन्ने। फेरि त्यो रेड बुक हामी किताब हेर्छौँ, हामी कस्तो लाची छौँ भने आसी पास गरिदिनु पर्ने के, त्यो बजेट त्यो योजना पास गरिदिनु पर्ने। हामीले घुसाउँ, हामीले भनौँ त्यो हुँदैन। कहाँबाट त नयाँ योजना आएका छन्, योजनाभित्र योजना नै आएको छ, अनि त्यसलाई फेरि रकमान्तरण हुन्छ फेरि यो अन्तिममा। यो त गम्भीर कुरा हो हरि सर। अब यो ऊर्जाको यो प्रदेश स्थापना भएदेखि हिजो भौतिक पूर्वाधार हुँदा पनि तपाईँ नै महाशाखा प्रमुख हो, अहिले पनि त्यहाँ महाशाखै प्रमुख हो, महाशाखै होइन र अहिले हो। अनि अविच्छिन्न तपाईँ हुनुहुन्छ भनेपछि यो त तपाईँदेखि सुरु भएको छ। ल यसलाई अलिकति कुरा गर्नु पऱ्यो।
यसलाई मान्यज्यूलाई यो बारेमा प्रश्न पार्ने समय दिनुभएकोमा म हजुरप्रति आभारी छु। गत सालसम्म हजुरले भनेकै, त्योभन्दा अगाडिको आर्थिक वर्षमा हजुरले भनेकै सिनारियो हो। गत साल हामीसँग गत साल यो वर्ष करिब करिब 1300वटा चाहिँ खानेपानी योजना छन् क्रमागत रूपमा।
यसो गरौँ न, यो पालि सबैले राखौँ अनि त्यसपछि।
ठिक छ, अरू मान्यज्यूहरूको छ भने राखौँ यसमा।
म यहाँ चाहिँ के छ भने यो मन्त्रालय अन्तर्गतको कुरा मात्रै पनि भएन।
टिपाउँ बरु पर्छ
जस्तो 4 अरब 80 करोड 49 लाख 62 हजार विनियोजन भएकोमा 1 अरब 15 करोड 21 लाख 96 हजार थप भएर 5 अरब 95 करोड 71 लाख 58 हजार कायम भएको छ भनेपछि त मन्त्रालयमै थप आएर रहेछ होइन।
5 अरब
रकम अन्तरणको पैसा त पहिला अब 4 अर्ब 80 करोड भएकोमा टोटल 5 अर्ब 95 करोड भयो भनेपछि रकम अन्तरणको पैसा अब 95
1 करोड 15 लाख, 1 अरब 15 करोड थपियो।
1 अर्ब।
अरू मन्त्रालयबाट आएको।
1 अर्ब 15 करोड अरू मन्त्रालयबाट गएको देखियो। अब त्यसकारण यो होइन, अब त्यो देखियो एकातिर अघि सभापतिज्यूले उठाउनु भयो जस्तो कुरा के पाइयो भने यो अनिवार्य दायित्व छ नि तिर्नुपर्ने विगतका योजनाहरूको, त्यो चाहिँ बजेटमा नराख्ने अनि सम्पन्न भयो भुक्तानी दिनु पर्यो भनेर फाइल मात्रै बढाउने काम मन्त्रालयको हुँदो रहेछ। अनिवार्य भुक्तानी छ भने त बजेटमै राखोस् न, हाम्रो दायित्व यति तिर्नुपर्ने भन्ने कुरा एउटा कुरा। अर्को कुरा अघि सभापतिज्यूले मान्यज्यूले भन्नुभयो जस्तै नाम उपभोक्ता समितिकोमा काम सञ्चालन भइरहेछ, त्यहाँ ठेकदार लागिरहेछ। कस्तो काम गर्दो रहेछ भने हुँदा हुँदा जहाँ अलिकति नाफा हुन्छ नि त्यस्तो काम गर्ने क्या। पानी आएछ नि धारा कडा गरिदिएछ, घर घरमा धारा छ, ट्याङ्कीमा पानी छैन, पाइप छैन, मुहानबाट पानी आएकै छैन, कहीँ ट्याङ्की मात्रै बनेको छ। यो खानेपानीलाई अलिकति अब बहुवर्षीय लानुपर्ने, पोहोरदेखि बल्ल बहुवर्षीय लाने भनेर दुई चारवटा प्रोग्राम के लानु खोज्यो क्यारे, नत्र त्योभन्दा अगाडि साल बसाली मात्रै हुने, सबै बहुवर्षीय नजाने, अलि लथालिङ्गै छ। यो जुन सिस्टममा जानुपर्ने हो हाम्रो नीति नियम अनुसार कति बहुवर्षीयमा जाने, कति साल बसालीमा भ्याउने, कति अधुरा छन् त्यसलाई कसरी सम्पन्न गर्ने भन्दा 1 करोड राखिदिएछ, 100वटा सम्म छ त्यो। ए यो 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 भनेर यति एक पन्नाभरि छ योजनाको नाम, 1 करोड पैसा छ।
म जवाब दिनु पर्यो, म त्यसको नाममा पठाइदिन्छु।
त्यस्तो अलिकति त्यसलाई प्रायोरिटी बेसमा राखेर समय कति कहिलेसम्म सम्पन्न गर्ने राख्नु पर्यो। किनभने अरू यो बाटो जस्तो त होइन, बाटो त 1 किलो हिँडेर पनि हिँडिहाल्छ, अथवा पिच नभइकन कच्चीले पनि चल्छ। खानेपानी त पानी घरमा त चुहिनु पर्यो नि, कहीँ ट्याङ्की बन्ने, कहीँ मेन पाइप जोड्ने, कहीँ धारामा बन्ने, त्यो अधुरोले धेरै हाम्रो जुन एक घर एक धारा भनेर हाम्रो प्रदेशको गौरव एउटा आयोजना भन्ने कि एउटा ठुलै कुरा हो, जनता पनि उत्साहित छन्। त्यो कुरालाई चाहिँ यो अधुरो रहने धेरै। अझ अर्को कुरा के हुँदो रहेछ भने 10 वर्षभन्दा पछाडि सम्पन्न भएको योजना कामै नलाग्दो रहेछ। किनभने यो बसाइँ सराईले जनसङ्ख्याको कुराले 10 वर्ष अगाडि जति जनसङ्ख्यालाई हामीले टार्गेट बनाएर योजना बनाएको हुन्छ, 10 वर्षपछि त्यो योजना फेरि त्यसलाई चाहिँ नयाँ बनाउनु पर्ने रहेछ। यी धेरै कुराले गर्दा यस्तो महत्त्वपूर्ण योजना अब खानेपानी योजना होइन, अब यो हाम्रो मौलिक अधिकारको कुरा मात्र होइन, यो यसको आयोजनाको यो जटिलता, यो प्राविधिक कुरा धेरै कुराले गर्दा अलि सिस्टममा लानुपर्ने खानेपानी योजना अब सबभन्दा सिस्टम बाहिर दौडेको दौडेछ क्या यो योजना। अब उपभोक्तालाई थाहा छैन, सही गर भनिदिँदो रहेछ, सही गर्यो। अब त्यस कारण यो भद्रगोल छ। अब केही सिस्टममा ल्याउने प्रयास गत आर्थिक वर्षबाट भएको जस्तो मलाई लाग्छ। अझै यो प्रयास पुगेको छैन, यसलाई चाहिँ अझै बढी चाहिँ इन्ट्याक्टमा ल्याएर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अलिकति अब मेन कुरा त है मान्यज्यूले भने जस्तो सिस्टमको कुरा चाहिँ कसले बनाउने हो सिस्टम? मेरो क्वेसन तपाईँहरूलाई, मन्त्रीले बनाउने हो कि होइन, महाशाखाले गर्ने हो कि सचिवले बसाउने हो कि होइन, मुख्यमन्त्री कार्यालयले बसाइदिने हो कि? सिस्टम खानेपानीमा सबैभन्दा भद्रगोल र अनियमितता छ भनेपछि खानेपानीमा यो मन्त्रालयमा छ। अब तपाईँ पनि धेरै नै भएको रहेछ त्यहाँ बस्नु भएको होइन, त्यसको एउटा जवाफ चाहिँ सिस्टम चाहिँ कसले बसालिदिने, अहिलेबाट चाहिँ त्यसको सिस्टम बसाउने एउटा पद्धति चाहिँ सुरु गरौँ। अब यो अर्को कुरा अधिकार क्षेत्रभन्दा बाहिर किन जान्छ? यो जहिले पनि अधिकार क्षेत्रभन्दा बाहिर गइरहेछ यो मन्त्रालय, अरूको भन्दा यो छुट्टै छ। तपाईँ 10 लाख बजेट हाले 1 करोडको चाहिँ काम गरेको छ। यो त्यो अधिकार चाहिँ कसले दियो?
अधिकार क्षेत्रभित्र चाहिँ नरहेर काम गर्ने अधिकार चाहिँ कसले दियो त? अब यो 10 वर्षको कुरा गर्नुभयो मान्यज्यूले, 10 वर्ष होइन, यो त वर्षपछि जनसङ्ख्या बढ्छ, घरधुरी बढ्छ घट्छ, यो त भइरहन्छ। फेरि त्यो त तपाईँ अहिले हेर्न जानु, एक घर एक धारा भन्ने ठाउँमा कहीँ 5वटा धारा पनि छ। सबैभन्दा पहुँचमा चाहिँ कुन चलिएको छ त भन्दाखेरि यो मन्त्रालय पहुँचमा हुन्छ। जहिले पनि यसो हेरौँ, एउटै घरमा 5वटा धारा छ, पल्लो घरमा छैन त्यो धारा। अलि उतापट्टि जाँदाखेरि पानी नै आउँदैन, पानी नै छैन। एउटा उ नै भइरहेको छ कि यो धारा छ पानी छैन,
हजुर,
पानी छ मान्छे छैन।
पानी छ मान्छे छैन। सबैभन्दा अनियमितता, सिस्टम नबसेको, यसले कार्यक्षेत्र चाहिँ आफ्नो पकड्न नसकेको
हस्,
मन्त्रालयभित्र भरिमा चाहिँ छ भनेपछि यो मन्त्रालय छ, यसलाई कहिले सिस्टम बसालिदिने? अब सचिवज्यू पनि आज आउनु भएन होइन, अब यो मन्त्रीज्यूले गर्ने हो कि
एकछिन हस्,
अब तपाईँहरू महाशाखा प्रमुखले कति गर्न सक्नुहुन्छ, तपाईँहरूसँग कति कुरा गर्ने भन्ने पनि भयो होइन। बजेट चाहिँ विनियोजन गर्दाखेरि तपाईँहरूको पहुँचमा कति हुन्छ होइन, तपाईँहरूसँग चाहिँ ल यहाँ ल भएन भनेर तपाईँहरूसँग भनेर कति हुन्छ होइन।
म फोन गर्छु, एकछिन गर्छु कि
यो कहाँ हुने तपाईँ
अब हुन्छ भनेर कुरा गर्ने हो कि मान्यज्यू, हुन्छ भनेर कुरा गर्ने हो हामीले। अब शङ्का नगरिकन
गर्न पऱ्यो भनेर, गर्न पऱ्यो
गर्न पर्यो त हो, तर अब उहाँ महाशाखा प्रमुख आउनुभयो, बजेट विनियोजन गर्ने बेलामा उहाँको पहुँचमा कति हुन्छ त भने आफ्नै गाउँमा लामा आफ्नै चिनेका एउटा दुईजना नेताहरूको वरिपरि भए मात्रै हो, नत्र उहाँले केही पनि गर्न सक्नुहुन्न।
गर्न पर्यो भनेर कुरा गर्ने हो कि
कुरा त त्यस्तो हो नि त।
हामीले सबैजना गर्नुहुन्छ भनेर आउनु अब के गर्ने,
त्यो सिस्टम मुख्य त सिस्टम बसाउने कुरा चाहिँ मैले त्यसै भएर भने सिस्टमको कुरा पिस पिसमा सबै कुरा गर्ने भन्दा पनि सिस्टम चाहिँ कसले बसाउने, सबैभन्दा पहिला चाहिँ खानेपानीमा चाहिँ
सिस्टम हुनु पर्यो।
सिस्टम चाहिँ बसाउनु
बसाल्न जरुरी भयो।
तर मान्यज्यू के छ,
पर्यो, त्यो त जरुरी भयो।
सबै कुरा आइसक्यो। मलाई एउटा जिज्ञासा चाहिँ त्यो खानेपानीको चाहिँ यो ठेकदार चाहिँ जहाँ पनि एउटै हुने के कारण के हो? यो चाहिँ पहिला पनि हामीले उठाएको थियो है।
झन् सिस्टम भन्नु ठेकेदार होइन,
ठेकदारै होइन क्या, उपभोक्ताको नाममा गर्ने हो तिनले।
त्यही मान्छे उता कालीगण्डीमा गयो भने त्यही मान्छे देख्छु, फेदीवालामा आउँछ भने त्यही मान्छे देख्छु मैले त, उहाँ उता के अरे दर्शक जाँदा भने त्यही मान्छे देख्छु फेरि,
गोर्खा जाँदा पनि त्यही देख्नु
ऊ दोना गाई हो,
मान्छे त्यही देखिन्छ फेरि।
गोर्खा
माननीयज्यू यस्तो हो क्या, माननीयज्यू, ऊ टेन्डर हालेर ठेक्का लिएको होइन त्यो ठेकदार, उपभोक्ता समिति भनौँ न प्राविधिक मिलेर खडा गरिदिएको
त्यो दोना गाई भन्थे उताहरूले, दोना गाई हो।
यो कसरी यो एउटै मान्छे कसरी पर्यो है?
ठेकदार हो क्या, उपभोक्ताको प्रतिनिधि हो।
यसमा अलिकति
यसको मैले एक शब्दमा यति सबै कुराहरू, यो सबै कुरा त्यही हो, हजुरलाई पनि थाहा छँदैछ, अब थाहा नहुने कुरै भएन झन्। यो खालको उहाँहरूले उठाएको कुरा छ नि, यसको चेन्ज गर्ने मेथड के हो, यसको बारेमा महाशाखा प्रमुखजी हुनुहुन्छ। यो हाम्रो तर्फबाट यो सरकारले के गर्दा हुन्छ, संसदले के गर्दा हुन्छ, तपाईँहरू जो इम्प्लिमेन्ट गर्ने ठाउँमा हुन्छ, कार्यान्वयन गर्ने ठाउँमा हुन्छ, त्यो कार्यान्वयन गर्ने तरिकामा कसरी गर्ने भन्ने विषय चाहिँ यसको निदान के हो, यो चाहिँ विषय चाहिँ यो विषयलाई चाहिँ हामीले सोलुसनतिर लगाउँ भन्ने कुरालाई जोड
सहयोग तपाईँलाई पनि होइन,
अब भन्नुहुन्छ उहाँले।
गरौँ न, होइन?
ल
किनभने यो त समस्या जम्मै ठाउँमा भएको कुरा त देखिहाल्नु नि त। मन्त्रालयको पैसा छैन भन्छन्, 40 लाख 50 लाख पहिले काम गरेको छ भन्छ, त्यो गरेको नगरेको कसले निगरानी गरेको छ थाहै छैन, होइन?
मूल्याङ्कन गर्ने हो।
हाम्रो त सयौँ योजना अल्पत्र छ ल हामी बागलुङमा मैले देखेको
सबै ठाउँमा त्यही हो क्या।
सबै ठाउँ त्यही।
भने यसको सोलुसन हजुरले के देख्नुहुन्छ? हामीले के गर्ने हो? हामीलाई भन्ने, हामीले के गर्ने हो?
समितिले के गरिदिनु पर्यो?
सरकारलाई हामीले के भन्ने हो भन? सरकार
हामीले के गर्दा ती योजना पनि सम्पन्न हुन्छ, सहज हुन्छ, त्यो कुरा पनि भन्न पर्यो। ल
त्यो त तपाईँलाई थाहा
कानुन नियम ऐन कहाँ कहाँ चेन्ज
त्यो बनाउनु पर्यो
फेरि
के के हो,
नि।
हो, त्यो कुरा तपाईँलाई थाहा फेरि सचिवलाई भन्दा नि महाशाखा प्रमुखलाई थाहा हुन्छ
तपाईँहरूले के गर्ने यो भनिदिनुहोस्, यो हो कुरा।
अनि अर्को एउटा समस्या त्यहाँ के देखिन्छ भने तपाईँको चाहिँ कोही ठाउँमा चाहिँ उहाँहरूले भने जस्तो पाइपै छैन, कोही ठाउँमा फेरि 2 वर्ष भयो पाइप आएर बस्छु यहाँ कामै भएको छैन भनेर भन्छ।
कि त्यो कुरा चाहिँ।
2 वर्षसम्म त्यो पाइप त्यहाँ थन्केर बसिरहेको छ, डुङ्गुल छ पाइप फेरि। कुनै ठाउँमा फेरि लोन मान्ने चाहिँ पाइप 100 मिटर पाइप ल्याएको भन्छ, 100 मिटर पाइप लिन्छ, 100 मिटर पाइप आउँदैन हामीले फेरि, होइन? अब कोही ठाउँमा चाहिँ 1 किलोमिटरको पाइप 5 7 7 8 किलोमिटरको पाइप हुने चाहिँ थन्केर आएर बसिरहेको छ। यो काम कहिलेबाट हुने हो नि यो भन्दा खोइ यहाँ ल्याएर फालेको छ हजुर, थाहै छैन कहिले हुने कहिले हुने भन्छ है। यो चाहिँ यो अलपत्रै छ त्यो।
अलपत्र
त्यसको चाहिँ हामीले चाहिँ यो सम्पत्तिको पनि लेखाजोखा नभएको कुरो हो, कारण उसो हो कि के हो होइन। यसमा चाहिँ अब हजुर अलिकति जिम्मेवारी भएको हुनाले अलिकति प्रष्टसँग अब हजुरलाई परेको अप्ठ्यारो छ भन्छ भने कसरी हामीले सहजीकरण गर्न सकिन्छ होइन? महाशाखालाई परेको समस्याहरू छ भनेदेखि होइन, त्यसमा त अब तपाईँले एकदम प्रष्टसँग खुलस्तसँग कुरा राख्नु।
ऊर्जाको कुरा त्यो
मैले एउटा कुरा, अब यो सङ्घ सरकारबाट यो खानेपानीको सुरुवात भयो, सङ्घ सरकारबाट पनि अब त्यो पुरा हुन सकेन, प्रदेशलाई हस्तान्तरण भयो। यो लिफ्टिङ खानेपानीको यो 10-15 वर्ष भइसक्यो, तर यो मूल छ। अनि उहाँले हाम्रो मान्यज्यूले भनेअनुसार वितरण गर्ने पाइपहरू ल्याइसकेका छ, त्यो त्यत्तिकै थन्केर अनि माकुराको जालो लाएर बसेको छ। अनि यो थोरै लगानीमा पनि अब त्यो सम्पन्न हुन्छ, तर किन अब यो सम्पन्न हुने खालको योजनालाई हजुरहरूले अब थोरै त्यहाँ बजेट बढाइदिने हो भने ट्याङ्की निर्माण हुन्छ र अनि वितरण गर्ने पाइपहरू पनि एकदम तयार छ। तर तपाईँहरूले जान्दा जान्दै पनि, जान्न त जान्नुभयो होला, तर पनि त्यसलाई पुग्ने गरी योजना बजेट विनियोजन गर्ने त हजुरहरूको हात हो। हामीले त एउटा शीर्षक हाल्ने मात्रै हाम्रो काम हो, हामीले शीर्षक हाल्ने काम हो। हजुरहरूले अब यो काम अब सम्पन्न हुन्छ, यति बजेट चाहिन्छ भन्ने तपाईँहरूलाई त अनुमान पक्कै पनि छ। त्यो हिसाबले थोरै लगानी अलिकता बढाइदिएको भए ती पुराना योजनाहरू सम्पन्न भएर जनताहरूले उपभोग गर्न पाउने थियो। त्यसलाई हजुरहरूको यो एकदम हजुरहरूलाई अनुरोध गर्दछु। 15 वर्ष भइसक्यो, अब त्यो योजनाहरू सम्पन्न हुन्न।
त्यो सिस्टम छ भन्नुभएको थियो नि सरले, हामीले प्रदेशभरि कहाँ कहाँ पानी कति के के बनाएको छौँ भन्नुभएको थियो नि।
मान्य सभापति, एउटा सानो जिज्ञासा राख्नु अनि उहाँले गर्नुभयो भने ठिक होला। यो खानेपानीको सन्दर्भमा हजुर धेरै एकदम गहन कुरा हजुरहरूबाट आइसक्यो होइन। त्यही भएर गत विगत वर्षसम्म चाहिँ महालेखाले खानेपानी योजना उपभोक्ताको होस् या ठेकाबाट गरेको होस् या जुनसुकै होस् अथवा यहाँ त पाइप खरिद गरेर पाइप वितरण पनि गर्ने, फेरि यो त तिन चार मोडालिटी पो रहेछ क्या हजुरको। एउटा उपभोक्तालाई दिने, अर्को ठेकाबाट लगाउने, अनि अर्को फेरि पाइप खरिद गर्ने, पाइप वितरण गर्ने, अनि त्यो स्थानीय तह उसले पनि होइन। अनि त्यसबाट अनि त्यसमा चाहिँ सम्पन्न भएको महालेखाले पहिला के भन्थ्यो भने सम्पन्न भएको प्रमाण पेस गर्नुपर्ने भन्ने लाइनको गर्ने गरेको थियो। मैले यसपालि म आफू आए पछाडि चाहिँ के भन्न थालेको छु भने यो त खानेपानी भनेदेखि त यो खानेपानी गर्ने भनेको त अघि मान्छेहरूले भने जस्तै यो त पानी झर्नु पऱ्यो नि त्यो पाइपबाट, पानी वितरण भएको चाहिँ प्रमाण पेस गर्नुपर्ने भन्ने लाइनबाट मैले साथीहरूलाई त्यो लाइनबाट अब यो लेखाइ चेन्ज गर्नुहोस् है भनेर मैले गर्न थालेको छु।
पाइप मात्रै गरेर भएन होइन,
पाइप एमबीमा उहाँले कस्तो गर्दो रहेछ भने प्राविधिकहरूले अब हाम्रो त फिल्डमा जान सक्दैन, अनि त्यो वितरण यता वितरणको देखायो होइन अथवा आयोजना गर्यो, अनि प्राविधिकहरूले एमबीमा चाहिँ टक्क हेऱ्यो, एमबी हेऱ्यो भनेदेखि कार्य सम्पन्न लिएर आइदिँदो रहेछ। अब प्रमाण कागजमा मात्रै भएको प्रमाण हेरेर त अब अडिटरले त अरू केही गर्न सक्दैन, अनि फेरि कार्यक्रम पनि सम्पन्न भएको छैन भन्ने कुराहरू हामी कहाँ पनि त आउँछ नि कतै न कतैबाट। त्यो भएपछि चाहिँ मैले यसपालि गत विगतको होइन, यसपालि चाहिँ साथीहरूलाई होइन है अब यो पानी वितरण खानेपानीमा हो भने पानी वितरण भएको प्रमाण पेस गर्नुपर्ने भन्ने लाइनबाट अरू सबै गरेर पछि त्यो गर्नु चाहिँ चाहिएको त मान्छेहरूले भने जस्तो त्यहाँ त त्यो जोडेपछि फेरि पानी बग्नु पऱ्यो नि, पानी पानी हो नि, मेन कुरो नै पानी हो नि त, पानी वितरण भन्ने लाइनबाट एउटा गर्न थालेको छौँ।
आवश्यकता पानी हो,
अनि अर्को मलाई गजब लागेको चाहिँ कस्तो भने त्यो यता उपभोक्तालाई पनि आयोजना दिएको छ या ठेक्काबाट पनि आयोजना लगाएको छ खानेपानीको, अनि फेरि त्यहीँकै चाहिँ त्यो घरधुरीहरूलाई पाइप पनि वितरण गरेको छ धेरै ठाउँमा कि। अनि अब त्यो पाइप चाहिँ फेरि हफाबाट गरिदिएको छ। अब हफाबाट गरेपछि त उहाँहरूको अब हामीले त हफा गऱ्यौँ, अब हस्तान्तरण भयो, कार्य प्रगति भन्ने लाइनबाट उहाँहरूले सोच्नु हुँदो रहेछ। अनि हाम्रो साथीभाइहरूले पनि फिल्डमा जाँदा उनीहरूले थाहा पाएर होला अब हफा मात्रै भएको आधारबाट नगर्ने, यसलाई सम्पन्न भनेर गर्न थालेको रहेछ होइन। अब भनेपछि त त्यहाँ दोहोरो तेह्रो पनि यी मन्त्रालय र अन्तर्गतका निकायले चलाएको मात्रै दोहोरो तेह्रो हुन सक्ने सम्भावना देखियो कि। यो मेरो जिज्ञासा मात्रै हो यसमा। अब
मान्यज्यूहरू र सरहरूलाई यो खानेपानीको एकदम जल्दो बल्दो इस्युहरू चाहिँ एकचोटि फेरि यो उठाएर हामीलाई अझ बढी चाहिँ जिम्मेवार बनाउन चाहिँ हजुरहरूले सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो विगतमा पनि खानेपानी चाहिँ के रहेछ भने यो डे टु डे चाहिने चिज र उपभोक्ताहरूले आफ्नो योजनाको सामान्य मर्मत सम्भार सञ्चालन पनि आफैले गर्नुपर्छ।
केही न केही त्यो नलेज चाहिँ उपभोक्ताहरूमा नि हुनुपर्छ भनेर यो करिब करिब 20, 25, 30 वर्षदेखि नै यो उपभोक्ता मार्फत चाहिँ सानो सानो सिस्टमहरू चाहिँ कार्यान्वयन गर्ने चाहिँ प्र्याक्टिस बसेको रहेछ। म पनि यो 54 सालदेखि 58 सालमा म पनि खानेपानी विभाग अन्तर्गतै काम गर्थेँ। त्यो बेलामा हामीले सबै ठेक्कै लगाएर काम गरेको हो। त्यो बेलामा उपभोक्ता समितिले काम गर्ने परिपाटी थिएन। यो बिचमा द्वन्द्व भइसकेपछि अलिकति त्यो ठेकदारहरू चाहिँ सहज रूपमा गएर काम गर्न नसक्ने स्थिति भएर पनि होला, त्यो बेलादेखि चाहिँ यो उपभोक्ता मार्फत काम गराउने प्र्याक्टिस चाहिँ एकदमै बढी भएको रहेछ। हामी भौतिकमा आएर उ गरेपछि त हाम्रो त्यहाँ खानेपानी, सिँचाइ, सडक सबै भवन एकै ठाउँमा आएपछि हामीले देख्यौँ त्यो एउटा कुरो, एउटा पक्ष त्यो। अनि यो उपभोक्तालाई नै अभ्यस्त बनाउनुपर्छ। सामान्य टेक्निकल योजना मर्मत सम्भारको चाहिँ ज्ञान चाहिँ उपभोक्तालाई चाहिँ दिनलाई उहाँहरूलाई निर्माणमा अलिक सहभागिता राख्यो भने सहज हुन्छ। पछि उहाँहरूले सहज हिसाबले अपनत्व लिएर चाहिँ योजना सञ्चालन गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै आएको होला यो मोडल चाहिँ। र पछि हामी जब प्रदेश सरकार थापना भयो, सुरुको 3 वर्ष चाहिँ प्रदेश सरकारमा हामी भौतिक योजना मन्त्रालयभित्र सहरी विकास, सडक, पुल, खानेपानी, सिँचाइ, तटबन्ध सबै त्यहीँ भयौँ। यो सडक चाहिँ दुईवटा तिनवटा जिल्ला हेर्ने अफिस भयो सडक पुलको चाहिँ। सिँचाइको जिल्ला जिल्लामा कार्यालय थियो, खानेपानीको पनि दुईवटा तिनवटा जिल्ला हेर्ने कार्यालय थियो। सडकमा चाहिँ अब त्यसको डिपिआर पनि बनाउनु पर्ने, अलिक ठुलो भोल्युमको, अलिक ठुलो स्केलको काम, कन्ट्र्याक्ट पनि अलिक ठुलै हुने भन्दाखेरि 2-3 वर्ष चाहिँ सुरुमा चाहिँ सडकको उपलब्धि देखिएन। सडकमा लगानी हामीले स्वीकार गर्न सकेन। मन्त्रालय एउटै हुँदाखेरि चाहिँ सडकमा खर्च नभएको पैसा के गर्ने त, पत्रकारले लेख्न थाले, मिडियाले लेख्न थाले, जनताले पनि भन्न थाले, प्रदेश सरकारले चाहिँ कामै गर्न सकेन, वित्तीय खर्चै भएन, बजेटै खर्च गर्न सकेन भन्ने आएपछि चाहिँ के भयो भने खानेपानी चाहिँ काम गर्न सजिलो भयो, धेरै पोइन्टबाट काम गर्न सकिने भयो। अनि केही पैसा चाहिँ रकमान्तर गरेर खानेपानी योजना चाहिँ सम्पन्न हुन्छन् भने गरौँ त भन्ने हिसाबले चाहिँ बजेटमा विनियोजन भएको भन्दा केही रकम चाहिँ सम्पन्न हुन सक्ने योजनाहरूमा चाहिँ लगेको अथवा खानेपानी योजनामा चाहिँ खर्च नभएको रकम चाहिँ रकमान्तर गर्ने चाहिँ अलिक ठुलो ट्रेन्ड चाहिँ त्यहाँबाट सुरु भयो। जब हामी भौतिक योजना र ऊर्जा छुट्टियौँ, छुट्टिएपछि सडक पुलमा खर्च नभएको पैसा ऊर्जामा लाने भन्ने कुरो चाहिँ अब सम्भव भएन। मन्त्रालय फरक फरक भयो। एउटै मन्त्रालयले एउटा सेक्टरको एउटा क्षेत्रको रकम चाहिँ रकमान्तर गरेर अर्को सेक्टरमा लाँदाखेरि केही समस्या भएन, अर्थले केही गर्नु परेन, आफ्नै मन्त्रालयको आन्तरिक रकमान्तर भयो। अब त्यसपछि हामी ऊर्जा मन्त्रालय छुट्टै भइसकेपछि के भयो भने योजनाको सङ्ख्या एकदमै धेरै भयो। करिब करिब खानेपानीकै हाम्रो प्रदेश सरकारकै योजना अहिले हाम्रो 1105वटा योजना प्रदेश सरकारकै छन्। खानेपानीको बजेट 1 अरब 62 करोड जति छ। 1 अरब 62 करोडमा 1100 योजनालाई भाग गऱ्यो भने 14-15 लाख रुपियाँ आउँछ एउटा योजनालाई। तर ती सबै योजना चाहिँ चाहन्छन् 1 करोड 50 लाखदेखि 1 करोड 1.5 करोडका चाहिँ लागत अनुमान भएका योजना छन्। सङ्ख्या एकदमै धेरै भयो, बजेट चाहिँ योजनागत बजेट चाहिँ न्यून रह्यो। त्यो कारणले गर्दाखेरि गत साल हामीले धेरै मान्यज्यूहरूलाई अनुरोध गरियो, यो वर्ष हामीले नयाँ योजना लिन सक्दैन मान्यज्यू, हामी पुरानो नसकिकन खानेपानी योजना नयाँ लिने होइन भनेर हामी धेरै मान्यज्यूहरूलाई, धेरै स्थानीय तहहरूलाई हामीले अनुरोध गरेर हामीले एकाध अपवाद बाहेक, मान्यज्यूहरूले भनेको एकाध अपवाद बाहेक 10-15वटा योजना बाहेक गत साल खानेपानीको नयाँ योजना राखिएन। 10-15वटा चाहिँ नराख्ने नै भनेको, 10-15वटा परेछन् पछि हेर्दाखेरि, किनभने हामीले पनि त्यो बेलामा सबै हेर्न सक्दैनौँ, किनभने त्यो समय निश्चित थोरै समय दिएको हुन्छ, त्यसमा अर्थले चाहिँ मा पेस गर्ने बेलामा सिस्टम लक भइसकेको हुन्छ। 10-15वटा योजना चाहिँ कतै न कतै हिसाबले परेका रहेछन्। त्यसभित्र पनि हामीले के गरेका छौँ भने 115वटा योजनाको मुठोभित्र 480वटा योजना राखेका छौँ। विनियोजन कम भयो, 7-7 लाख 8-8 लाख रुपियाँको हिसाबले खानेपानीमा चाहिँ योजना कार्यान्वयन गरेर उपलब्धि पनि देखिँदैन। कति प्राविधिक पठाउने, कति चाहिँ कति वर्ष चाहिँ गर्ने, त्यसबाट हामीले साना साना योजना चाहिँ केही चाहिँ राखेर 10वटा 20वटा एउटा बन्डलभित्र राखेर 10 लाख 20 लाख रुपियाँ राख्नुपर्ने बाध्यता आयो। विनियोजन कम भयो, यो सेक्टरले प्रायोरिटी पाएन। यो सेक्टरले प्रायोरिटी पाएर यो योजना सम्पन्न हुने हो भने करिब करिब 80% घरधुरीमा चाहिँ निजी धारा जडान हुन्छ, अहिलेका रनिङ योजना सक्ने हो भने। त्यसपछि हामीलाई चाहिँ अरू धेरै योजना आवश्यक पर्दैन। र जुनसम्म रकमान्तरको कुरो छ, त्यो वर्ष चाहिँ हाम्रो करिब करिब 4 अरब 80 करोड बजेटमा करिब करिब 1 अरब 15 करोड रुपियाँ रकमान्तर भयो भन्ने, यो वर्ष पनि होइन, अघिल्लो वर्ष पनि होइन, त्योभन्दा अघिल्लो वर्ष आर्थिक वर्षको कुरा हो, करिब करिब 25% जस्तो रकमान्तर भएको देखियो।
केही योजना सम्पन्न हुन्छन्। अब मन्त्रालयभित्र पनि खर्च नभएको रकम पनि केही रकम थियो। हाम्रो 4 अरब 3 अरब रुपियाँ मन्त्रालयकै भए पनि त्यसको 10% खर्च नगर्ने 30 करोड त भयो, 40 करोड त हाम्रो मन्त्रालयभित्रै चाहिँ खर्च नभएको पैसा नि भयो। त्यो पनि हामीले रकमान्तर गरेर चाहिँ ती योजनामा चाहिँ सम्पन्न हुन सक्छन् अथवा सम्पन्न उन्मुख छन् भने सम्पन्न हुन्, योजनाको सूची घट्छ भनेर हामी रकमान्तरको लागि चाहिँ लागेकै हो। किनभने खानेपानीको योजना एकचोटि मुहानबाट सुरु गरिसकेपछि पाइपलाइन हुँदै रिजर्भयर हुँदै धारासम्म नपुगिन्जेलसम्म चाहिँ त्यो योजना सम्पन्न गर्नुपर्छ। तपाईँहरूको बजेट यति थियो, अहिले इन्टेक बन्यो अथवा 1 किलोमिटर पाइप लाइन बिछाइयो, अब सकियो तपाईँको योजना भन्न सक्ने स्थिति हुँदैन। टेनसम्म हामी नपुगिन्जेलसम्म त्यो अवस्था हुँदैन। म स्याङ्जामै थिएँ, मान्यज्यूको जिल्लामा चापाकोट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले 78-79 सालको चाहिँ वार्षिक समीक्षामा के भन्नुभयो भने अन्त तपाईँहरू प्रदेश सरकार एक घर एक धारा भन्नुहुन्छ, हाम्रोमा त चापाकोटमा एक घर 3 धारा छन् भन्नुभयो। पोहोर हामीले एउटा कार्यक्रम राखेका थियौँ, पोहोर 80-81मा उहाँ यहीँ आउनुभयो यो यनवा सिस्टमको चाहिँ सम्झौताको लागि। उहाँले के भन्नुभयो भने अहिले त हाम्रो प्रदेश हाम्रो पालिकामा त 9 नम्बर वडामा त एक घर 5 धारासम्म छ भन्नुभयो। दुईवटा धारा उहाँले नै बढाउनु भयो, हाम्रै अगाडि भन्नुभयो। यो किन भएको छ भन्दाखेरि अहिले यो आयोजना वर्गीकरणको आधार र मापदण्ड 2080 पोहोर जारी भएको छ। त्योभन्दा अगाडि कार्य विस्तृतीकरण प्रतिवेदन थियो। सङ्घले 5000 भन्दा ठुलो चाहिँ आयोजना कार्यान्वयन गर्ने, प्रदेशले 2000देखि 5000 पहाडमा गर्ने, अनि स्थानीय तहले त्योभन्दा सानो गर्ने भन्ने भयो। अनि योजना चाहिँ यो प्रदेश सङ्घीयता उ भएपछि सबैतिर योजना कार्यान्वयन भयो। प्रदेश सरकारमा त्यो बेलामा जहाँसम्म लाग्छ सुरुको 3-4 वर्ष खानेपानी योजनाहरू धेरै प्रदेश सरकारबाट कार्यान्वयन भयो। हाम्रै उपभोक्ताले के भन्ने हो भने सङ्घका मान्यलाई हो, फलानु मान्यले त यो यो गर्नुभयो, हाम्रो गाउँमा यो पानी ल्याउनु भयो, तपाईँले के गर्नुभयो भनेर सङ्घको मान्यहरूलाई क्वेसन गर्न थाल्नुभयो। हामीले रेल बनाएको छौँ, पोखरामा हवाई ग्राउन्ड बनाएको छौँ, भैरवामा हवाई ग्राउन्ड बनाएको छौँ, मेलाम्ची योजना बनाएको छौँ भनेर गाउँको मान्छेले त भोट नदिने भयो नि। सङ्घको मान्यलाई पनि चाहिँ खानेपानीको योजना राख्नलाई चाहिँ बाध्यता पऱ्यो, प्रेसर पऱ्यो। अनि के भयो, हामीले चाहिँ यो जुन सङ्घीयताको मर्म भुल्यौँ, सङ्घले पनि खानेपानीमा लगानी गर्न थाल्यो, आयोजना राख्न थाल्यो। माथि माथि ठुल्ठुलो योजना लिफ्ट गर्ने आयोजना सङ्घका, त्योभित्र साना साना सिस्टमहरू चाहिँ प्रदेशका, त्योभित्र 2टा 4वटा 6वटा घरलाई बनाउने आयोजना चाहिँ वडाका। त्यस्तो भएको कारणले सङ्घको पनि आयोजना त्यहीँ भयो, त्यो छुटाउन सक्ने स्थिति छैन। प्रदेशको आयोजना पनि त्यहीँ भयो, छुटाउन सक्ने स्थिति छैन। वडा अध्यक्षज्यूले पनि सङ्घ र प्रदेशको मान्यले गरेपछि तैँले के गरिस् भन्ने भयो, उहाँले पनि एउटा योजना खानेपानीको हाल्नुभयो र 5वटा धारा हुन गएको स्थिति यो हो। र यसलाई रोक्नको लागि चाहिँ अहिले के भएको छ भन्दाखेरि यनवा सिस्टम भनेर खानेपानीको सेक्टरमा चाहिँ अब खानेपानी योजना पुग्न बाँकी रहेका घरहरू कहाँ कहाँ छन् अहिले हामीले गणना गर्दैछौँ। गत आव र यो आवमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै तह मिलेर तिनीहरू हामीले त्यो गरेका छौँ।
यतै जाउँ सर, रकमान्तरतिरै जाउँ।
त्यसले पहिचान गरेको आयोजना स्थानीय तहले पारित गर्छ र तिनै योजना चाहिँ सङ्घले कार्यान्वयन गर्ने नै योजना तिनै हुन्छन्, प्रदेशले गर्ने नै तिनै हुन्छन्, स्थानीय तहले नै त्यसबाट छानेर गर्नुपर्छ र लगानीको मोडालिटी चाहिँ तय भएको छैन। प्रतिशतको आधारमा गर्ने अथवा योजनाको साइजमा गर्ने, यो आर्थिक वर्षसम्ममा त्यो चाहिँ सर्वेको रिपोर्ट सबै आइसक्यो भने अनि हामी अत्यन्त व्यवस्थित हिसाबले खानेपानी योजना कार्यान्वयन गर्न सक्छौँ। र जहाँसम्म अहिलेको चाहिँ हाम्रो आयोजनाको चाहिँ रकमान्तरको कुरा छ, गत वर्ष बहुवर्षीय स्रोत सुनिश्चितता लिएको बाहेक कुनै पनि खानेपानी र सिँचाइको आयोजनामा हाम्रो मन्त्रालयमा रकमान्तर भएको छैन। हामी गर्वका साथ भन्छौँ, हजुरहरूको जिज्ञासा, हजुरहरूको चिन्ता चाहिँ गत सालदेखि सम्बोधन भएको छ। हामीले साल बहुवर्षीय योजनाको रूपमा अर्थबाट स्रोत सुनिश्चितता लिएको अथवा
गत वर्ष नि भएन।
अर्थ मन्त्रालयबाट चाहिँ आगामी आवामा सम्पन्न गर्ने गरी स्रोत सहमति लिएको बाहेक साल बसाली खानेपानी सिँचाइ तटबन्धको योजनामा रकमान्तर भएको छैन। अपवादको रूपमा 161वटा सिँचाइ र खानेपानीका 10 लाखभित्र सम्पन्न हुने योजना 15 करोड चान्चुन रुपियाँको चाहिँ 3मा चाहिँ रकमान्तर भएको छ। अपवादको रूपमा सम्पन्न हुने 161वटा योजना खानेपानी र सिँचाइकोमा भएको छ, सम्पन्न हुन्छन् भनेर। त्योभन्दा बाहेक कुनै पनि साल बसाली चाहिँ खानेपानी र सिँचाइको योजनामा चाहिँ रकमान्तर भएको छ।
त्यो चाहिँ तपाईँहरूको मूल्याङ्कन चाहिँ कसरी भयो? सम्पन्न हुन्छ भन्ने
10 लाख रुपियाँ नै सम्पन्न हुन्छ। 10 लाख रुपियाँ अहिले गत साल विनियोजन भएकोमा 10 लाखले सम्पन्न हुन्छन् भनेर जुन जुन कार्यालयले हामीले सिफारिस गरेर पठाए, डेटा उहाँहरूसँगै छ, कार्यान्वयनको अवस्था उहाँहरूले छ, उहाँहरूले पठाएकोमा हामीले एउटा पनि रोकेका छैन।
भयो कि भएन?
कार्यालयले पठाएको सबै जस्तो उहाँहरूले सिफारिस गरेर पठाउनु त्यस्तै पठाएको छौँ हामीले, मन्त्रालयबाट एउटै रोकेका छैन। अहिले पनि अहिलेको बजेटसहित 50 लाख रुपियाँमा लाख रकममा अहिलेको चाहिँ 20 लाख छ भने 30 लाख थपेर 30 लाख छ भने 10-20 लाख थपेर अथवा 10 लाख छ भने 40 लाख थपेर सम्पन्न हुने योजना चाहिँ करिब करिब 186-87वटा खानेपानी योजना, 104वटा सिँचाइ योजना सम्पन्न गर्ने भनेर जुनसुकै कार्यालयले सिफारिस गरेको, त्यहाँ कुनै माननीयको सिफारिस पनि छैन, कसैको पनि बायस छैन। हामीले तटस्थ रूपमा त्यस्ता योजना पहिचान गरेर हाम्रो कार्यालयले पठाएको सूची जस्ताको तस्तै प्रमाणित गरेर अर्थ मन्त्रालयमा पेश गरेका छौँ। त्योभन्दा बाहेक अरू कुनै पनि योजनामा हामी सालबसाली रकमान्तरको फाइल पेश गर्दैनौँ। बहुवर्षीय स्रोत सुनिश्चित लिएको योजना मात्रै हामी कार्यान्वयन रकमान्तर गर्नको लागि हामी अर्थ मन्त्रालयमा पेश गर्छौँ। गत वर्ष अर्थ मन्त्रालयले हामीलाई थप बजेट पुरो कति पनि दिएन, हामीलाई दिएको रकमभित्रै बचेको रकमबाट रकमान्तर गरेको हो। त्यही बहुवर्षीय योजनाको पनि हामी गत वर्ष चाहिँ हाम्रो सचिवले पनि अहिले हजुरहरूले जुन चिन्ता जाहेर गर्नुभयो, हाम्रो यतिको चाहिँ बजेट थियो, मैले त यतिको बनाएर चाहिँ हामीले चाहिँ यति लिन भुक्तानी बाँकी छ भनेर जो जो हाम्रो मन्त्रालयमा आउनुभयो ल ल्याउनुहोस् प्रमाण, हाम्रो सचिवले नै भनेको स्थिति छ। उहाँहरूलाई पटक पटक ल ल्याउनुहोस् प्रमाण, कति गर्नुभयो सम्झौता, बजेट कति छ, किन बढाएर सम्झौता गर्नु, सम्झौता कागज छ भनेपछि बढाएर चाहिँ सम्झौता गर्ने हैसियत कुनै पनि कार्यालय प्रमुखको छैन। अनि चाहिँ त्यसो भएर अहिले हामीले त्यस्ता चाहिँ योजनालाई रकमान्तरमा राख्दा पनि राखेनौँ गत साल, किनभने हामी हजुरहरूको चिन्तामा चाहिँ हामी पनि चाहिँ हामीलाई पनि झन् ठुलो चिन्ता छ, किनभने हामी त त्यसमा चाहिँ त्यही मन्त्रालयमा छौँ। त्यसकारण चाहिँ र यसको सबैभन्दा ठुलो चाहिँ गर्ने भनेको नै हामी बहुवर्षीय चाहिँ खानेपानी योजना सुरु भएपछि नसकिन्जेलसम्म प्रदेश सरकारको जिम्मेवारी रहन्छ, स्रोत सहमति लिएर तिनीहरूलाई अथवा बहुवर्षीयको सहमति लिएर कार्यान्वयन गर्ने हो। त्योभन्दा बाहेक आफू खुसी चाहिँ ठेकदारले भनेको आधारमा, कार्यालय प्रमुखले चाहिँ सिफारिस गरेको आधारमा आफू खुसी चाहिँ रकमान्तर गर्ने चाहिँ हामीले यो ट्रेन्ड चाहिँ गत सालदेखि नै बन्द गरेका छौँ। दुईवटा जिल्ला, दुईवटा डिभिजन खानेपानीमा अलिकति समस्या छ। दुईवटा जिल्लामा चाहिँ केही भएको र यो आर्थिक वर्षभित्र चाहिँ अरू जिल्लामा यो आर्थिक वर्षभित्र सबै मिलिसकेको छ।
कुन कुन जिल्ला?
अब चाहिँ पुरानो चाहिँ काम गर्ने, आँखा चिम्लेर बजेट नाघेर काम गर्ने ट्रेन्ड चाहिँ गत वर्षदेखि टुङ्गिएको छ। दुईवटा जिल्लामा केही न केही रकम अझै भुक्तानी लिन बाँकी छ कि भन्ने गाईमै हामीले सुनेका छौँ। अर्को आर्थिक वर्षमा त्यो सबै समाधान हुन्छ।
कुन कुन जिल्ला हो त?
पश्चिमतिरको नि होला, पूर्वतिरको नि होला।
सर, म अलिकति कुरा
अब त नयाँ योजना त एउटा पनि नआउला जस्तो छ त। सबले बनाएको सिलिङमा 5 करोडभन्दा मुनिको स्थानीय तहले गर्ने,
त्योभन्दा
15 करोड, 15 करोड, 15 करोडभन्दा तल स्थानीय तहले गर्ने, 15 करोडदेखि 50 करोड चाहिँ प्रदेश
स्थानीयले
प्रदेश
सरकारले गर्ने, 50 करोडभन्दा ठुला योजना सङ्घले गर्ने।
त्यो भनेपछि एउटा पनि गर्नु परेन हामीले त।
खानेपानी नियमावली 2081 ले गरेको व्यवस्था हो मन्त्री यो भर्खर जारी।
त्यही त नयाँ योजना त एउटा पनि लिनु नपर्ने भयो।
त्यो पालना गर्ने हो भने हामीले नयाँ योजना प्रदेश सरकारले अब लिन हुँदैन, 15 करोडभन्दा सानो योजना
त्यही त नि,
होइन होइन, म हजुर ठ्याक्कै भन्नु
हामीले सङ्घले बनाएको नियमावली मान्ने हो भने
यो।
होइन सर, सुन्नु न, यो खानेपानी त यो
नमान्ने त होइन त।
क्रमागतलाई छुट्टै
यही।
यसो गरौँ न मान्यज्यू, यो रकम त अर्को अरू अरू हामीले उठाएका पछि पनि आउँछ।
रूपमा गर्नु पर्ला। हजुर,
त्यही
अब यसमा जाउँ। मैले धेरै कुरा उसमा कभर गरेँ र सम्पन्न उन्मुख र स्रोत सुनिश्चितता लिएका योजना मात्रै अहिले हाम्रो रकमान्तर हुने गरेका छन्। अरू चाहिँ हामीले रकमान्तर गर्दैनौँ। हजुरहरूको चिन्ता गत सालदेखि नै हामी यहीँ संसदमा आएर म हाम्रो सचिव आएर हामीले हजुरहरूको सुझावहरू मार्गनिर्देशनहरू सुनेका छौँ।
क्यान्टिन
अब हामी चाहिँ सबैभन्दा ठुलो चुनौती यसलाई सुधार्नलाई हामी नै लागेका छौँ। हजुरहरूले हामीलाई विश्वास गर्नुभयो र अलिकति हाम्रो यो सिलिङ खानेपानी सेक्टरको अत्यन्त कम भयो हुनाले यो समस्या एकै वर्ष दुई वर्षमा सम्पन्न गर्न समाधान गर्न सक्ने स्थिति छैन। मान्यहरू सबैको सद्भाव रह्यो भने चाहिँ हामी चाहिँ अहिलेका योजना सम्पन्न चाहिँ गर्नलाई चाहिँ अलिकति समय चाहिँ हामीले पर्खिन पर्ने भयो। र अर्को यही क्रममा अर्को भने अहिले 20 लाख रुपियाँभन्दा माथिको योजना चाहिँ अनिवार्य रूपमा टेन्डर गर्ने भनेर हाम्रो सचिव स्तरीय बैठक र अर्थमन्त्रीको संयुक्त बैठकले निर्णय गरेको छ। हामी त्यसको अहिले प्रष्ट कार्यान्वयनमा छौँ। 20 लाखभन्दा बढी अहिले उपभोक्ता समितिबाट काम गर्न पाइँदैन। हाम्रो सुझाव त 10 लाखै थियो, हाम्रो सुझाव त 10 लाखै थियो, तर चाहिँ सबै मन्त्रालयको सबैको कुरो सुन्दाखेरि चाहिँ निर्णय चाहिँ 20 लाखको भयो। हजुरहरूले भनेको कुरा चाहिँ अब धेरै चाहिँ एड्रेस भएको छ, सम्बोधन भएको छ। हामी त अझ 100% चाहिँ ठेक्का गरे पनि चाहिँ मान्छौँ। तर एउटा कुरो के हुनु पऱ्यो भने एउटा योजना सुरु गरेपछि 3 वर्षमा सकिनु पऱ्यो कि 1 करोडको रुपियाँ हो भने हामीले 3 वर्षमा सक्नलाई 30 करोड 30 लाख रुपियाँ वर्षको दिनु पऱ्यो, 50 लाख हो भने 25 लाख दिनु पऱ्यो, 3 करोड हो भने वर्षको 1 करोड चाहिँ दिनु पऱ्यो। त्यो क्षमता चाहिँ हामीसँग हुनुपर्छ र त्यो सङ्ख्यामा हामी धार्नुपर्छ। हामी चाहिँ त्यो चाहिँ एउटा चाहिँ हामी त्यो गऱ्यौँ भने हामीले त्यो नियम 3 वर्षमा सक्ने भन्ने एउटा निर्णय चाहिँ प्रदेश सरकारले गर्ने हो भने सबै योजना ठेक्कामा जान्छन्, बहुवर्षीय स्रोत सुनिश्चित लिएर कार्यान्वयन गर्न सकिन्छ। हस्,
अब अर्को
अब यो खानेपानीको त मलाई अझै चित्त बुझेन भन्नु
अरू अरू क्षेत्र
यहीँ गर्नु
रकमान्तरको कुरा गरौँ न,
रकमान्तरको कुरा पनि हो। तपाईँ यो गत बजेट बनाउँदा त यति अनियमितता छ कि हेर्नुहोस्, कर्मचारीहरूबाटै छ नि, सचिवले आफ्नै क्षेत्रमा मात्रै लैजानु भएको, नवलपुरमा मात्रै। तपाईँ कति आधा बजेट त आफ्नो क्षेत्रमा आफ्नो गाउँपालिकामा मात्रै लैजानु भएको छ।
मन्त्रीज्यूहरूले के हेर्नु भयो त?
के हेरेर भन्नुभएको मन्त्री नै हुनुहुन्न थियो नि
मन्त्रीज्यू नै हुनुहुन्थेन कोही बेलामा,
त्यति बेला त त्यो कुरा ठुलो उठेको थियो।
मन्त्रीज्यूले आउने जाने
खानेपानी मन्त्री हुनुहुन्थेन?
त्यो आफ्नै क्षेत्रमा मात्रै, आफ्नै गाउँपालिका
आफ्नो वडा, गाउँपालिका वडा
वडामा कर्मचारीहरू तपाईँहरूले कति विश्वास गर्ने? हामीले तपाईँहरूको
मौका छोपेर झ्याप्प गइहाल्यो।
तपाईँ योजनामा मौका छोपिहाल्नुहुन्छ।
हामीले हाम्रो हामीले हाकिमको बारेमा हामीले कुरा गर्न मिलेन मान्यज्यू।
त्यही पनि कोही बिहाको हाकिम होइन, कुरा गरेर काम
सुन्नु मान्दैछु, यो रकमान्तरणको कुरामा उहाँले भन्नुभयो। अब यो तल पनि आउँछ के, तल पनि आउँछ।
अलिकति उहाँ मान्यज्यूले उठाएको कुरा अलिकति भनौँ है। यो सङ्घीय सरकारबाट जुन हस्तान्तरण भएको योजनामा एउटा समस्या के छ भने त्यो योजना हामीले राख्न पनि सक्दैनौँ। त्यो योजनामा बजेट हामीले चाहिँ प्रस्ताव गरेर चाहिँ पठाउँछौँ माथि, यति यति चाहिन्छ सम्पन्न गर्नलाई भनेर। तर माथिबाट हामीले 1 अरब जहाँसम्म लाग्छ 14-15 करोड रुपियाँ खानेपानी योजनाको यो सङ्घीय सशक्त अनुदानको योजना सम्पन्न गर्नलाई चाहिन्छ भनेकोमा यो वर्ष जम्मा 14 करोड रुपियाँ आयो। अनि मान्यज्यूले त्यो जम्मा 14 करोड आयो, 1 अरब 14-15 करोड मागेकोमा जम्मा 10% बजेट आयो। भनेपछि अझै पनि करिब करिब 88-90वटा योजना त यो वर्ष पर्दै परेन, रेड बुकमै छैनन्, ती योजना सकिए छैनन्। ती सक्नलाई झन्डै झन्डै 1 अरब रुपियाँ जति लाग्छ ती योजना। र जुनमा आयो 4 अरब 4 लाख 5 लाख 6 लाख 8 लाखदेखि 15 लाख छ कि। अब 50 लाखको योजना छ भने 15 लाखले त अझै 3 वर्ष 4 वर्ष पूर्ण गर्ने भयो। त्यो स्थिति छ। अब यो कसलाई भन्ने हामीले?
एकैछिन यो के भयो भन्नुभन्दा नि अब के गर्ने भन्नेतिर तपाईँहरूको ध्यान जानु पर्यो। सबैभन्दा सबै मन्त्रालय मध्येमा अनियमितता भनेको हाम्रो यत्रो छलफलको निष्कर्ष भनेको खानेपानी। त्यसले गर्दाखेरि अब कसरी काम गर्ने भनेर अलि बढी निगरानी यो समितिको र सर्वसाधारणको पनि बढी निगरानी यही मन्त्रालयमा हुने भयो। त्यही अनुसार तपाईँहरूले अब काम गर्नु पर्यो। अब अरू पहिलाका कुराहरूलाई अब यो भयो त्यो भयो यो कारण त अब देखाउनलाई जति नै हुन्छ है, त्योभन्दा नि अब सकभर कारणै नदेखिने गरी काम गर्नु पर्यो। त्यही हो मेरो चाहिँ।
एउटा अहिले उहाँले अस्पष्ट कुरा गर्नुभएको थियो, म त्यसको चाहिँ मलाई यो व्यवस्थापन समितिको कुरा गर्नुभयो नि तपाईँले।
के को व्यवस्थापन?
होइन, व्यवस्थापन समिति चाहिँ उपभोक्ता समितिको कुरा गर्नुभयो नि, त्यो चाहिँ संयन्त्र बन्यो नि जिल्लामा 62-63 पछि।
हजुर, हो।
संयन्त्र बनेपछि पनि हो क्या, त्यो पनि तपाईँहरूले थाहा पाउनु पर्यो कति बेला के भयो भन्ने कुरा त।
होइन, संयन्त्र बनेर मात्रै होइन, संयन्त्रमा म पनि थिएँ होइन, खास गरी संयन्त्र बनेपछि मात्रै होइन, त्यो अब तपाईँको गोर्खामा त होला, स्याङ्जामा संयन्त्र बनेपछि मात्रै होइन, फरक हो।
संयन्त्र मैले
अहिले उहाँले भनेको अलि पहिलेदेखि उपभोक्ता समिति प्र्याक्टिसमा उहाँले जानुभएको।
सङ्घमा पनि अहिले सङ्घमा पनि त्यो झन् ठुल्ठुलो योजना छ, सङ्घमा पनि उपभोक्ता समितिले नै
सङ्घीय पनि त्यही थियो, करोडको योजना पनि टुक्र्याएर उपभोक्ता समितिले काम गरेको थियो, थियो कि
सबैतिर छ। त्यसकारण चाहिँ यो 100% टेन्डरमा नगइकन यो समस्या समाधान हुँदैन। 100% टेन्डरमा जाने आवाज उठाएका छौँ।
अब यो रकमान्तर
सोलुसन त्यही हो सर।
होइन, एउटा सोलुसन त्यो पनि
जिल्लामा यस्तो गर्नु पर्यो कि
किनभने एउटा उपभोक्ता समिति चाहिँ ठेकदारसँग नि एट्याच छन् होइन, हाम्रो कार्यालयसँग पनि विभिन्न किसिमले चाहिँ उनीहरूले दबाब दिएका छन्, प्रेसर दिएका छन्, ल फलानालाई काम दिनु पऱ्यो, फलानालाई काम दिनु पऱ्यो। एउटा हाकिमले कति चाहिँ प्रेसर गर्यो, ओपन कम्पिटिसन गरिदियो भने त त्यो प्रेसरै चाहिँ
तपाईँहरूले एउटा कुरा जस्तो सांसदहरूले सरकारहरूले बजेटको बारेमा बजेट जुन हामीले नीति तथा कार्यक्रम चाहिँ बजेट एलोकेट गर्ने बेलामा है तपाईँहरूसँग के डेटा आउनु पऱ्यो भन्नुहुन्छ भने जिल्ला वाइज यति खानेपानी चाहिँ यसरी सम्पन्न गर्न सकिन्छ, यति पैसाले सम्पन्न गर्न सकिन्छ भन्ने हरेक खानेपानीको तपाईँहरूसँग सर्वे गरेर डेटा आउनु पऱ्यो कि तपाईँहरूसँग डेटै छैन। म तपाईँलाई भनिदिन्छु, खालि अहिले तपाईँहरूले जस्तो 100 कतिवटा त्यो पनि म हजुरलाई भनिदिन्छु।
सर्वेक्षण गर्ने कार्यक्रम राख्नु पर्यो नि त मान्यज्यू, नराखिकन उहाँहरूलाई मात्रै
एउटा तपाईँहरूले अहिले सम्पन्न गर्न सकिन्छ भनेर राखेको एउटा आयोजना हेर्नुहोस् है। अब तपाईँहरूले भन्दा त हामीले कसैलाई सोधेको छैन भन्नुभयो, 50 करोड राख्न खोज्नु भएको छ सम्पन्न गर्न, त्यो आयोजना 2 करोडदेखि 3 करोड लाग्छ, सर्वे त 11-12 करोड निकालेको छ। सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, अहिले 50 करोडले सकिन्छ भने तपाईँले पेस गरिसक्नुभयो अर्थमा, त्यही होइन कुरा। अहिले लिफ्टिङ खानेपानीको मेरो निर्वाचन क्षेत्रको भन्दैछु तपाईँलाई, यो के छ भन्नुहुन्छ भने तपाईँहरूको अहिलेसम्ममा भएकै कुरा के हो भने तपाईँ
पेस भएको छैन, 50 करोडको त पेस भएको छैन।
50 लाखको, 50 लाखले सम्पन्न हुन्छ भनेर 50-50 लाखले सम्पन्न हुन्छ भनेको योजना त्यो मलाई अनुमान 3 करोडभन्दा घटी लाग्दैन। मेरो अनुमान हेर्नुहोस्, म त्यही ठाउँमा गएर अस्ति पनि हेरेरै आएँ मैले। सुरुमा त्यहाँ खानेपानी लिफ्टिङ चाहिन्छ भनेको ठुलो बस्तीले खानेपानी छैन, त्यो हो आवश्यक हो। फेरि अब तपाईँहरूले खालि के हो भने मेरो आफ्नो सुझाव चाहिँ तपाईँहरूले हामीले योजना हाल्नभन्दा पहिला या जिल्लाले जिल्लाको खानेपानीले हो या तपाईँहरूले हो, हामीलाई सुझाव पनि दिनु पऱ्यो र हामीले पनि त्यो अनुसार अध्ययन गर्न पाउनु पऱ्यो कि यदि खानेपानी चाहिँ यसरी सम्पन्न हुँदैछ, यो शीर्षकको खानेपानी यति लगानीमा सम्पन्न हुन्छ, यदि चाहिँ यो वर्ष नगरेर अर्को वर्ष गर्न सकिन्छ, टेन्डर यसरी गर्ने भन्ने कुराको चाहिँ तपाईँहरूले आइडेन्टिफाई गरेर बाहिर आउनु पऱ्यो क्या पहिला कुरा। मन्त्रालयमा त तपाईँहरू त बाहिरै आउँदैन, हामीलाई कार्यकर्ताले भनेको आधारमा दिन्छौँ, अनि त्यो हुनुपर्ने चाहिँ सम्पन्न 10 लाख पनि सम्पन्न हुन्न, अर्को झुन्डिँदै जाँदै गर्छ। समस्या त यही हो नि त अहिलेसम्म भएको कुरा। सानो समस्या कहाँ छ त्यहाँबाट निदान गर्नु पऱ्यो नि त।
मलाई अझै एउटा भन्नु मन लाग्छ हजुर, यो मलाई के लाग्छ अलिकति होइन, यो चाहिँ कस्तो छ भनेदेखि एउटा प्रायोरिटीमा राख्नुपर्ने कुरो नै हुन्छ।
हामी विषयान्तर भएको छौँ कि
अहिले मैले जिल्लाहरू घुम्दै गर्दाखेरि हामी के भयो भने अलिकति फेसन, एउटा कुनै काम नयाँ काम आयो भने त्यो काम ठिक त्यो काम भने हामी चाहिँ यो भेडाको बथान जस्तो भयो कि हामी कसैले एउटा गर्ने त्यसलाई मलाई के लाग्छ भने लिफ्टिङ, खानेपानी लिफ्टिङको विषयमा यो धेरै गम्भीर विषय छ। यो विषय आज गाउँ गाउँतिर जाने भने हिजो ए लिफ्टिङ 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 भनेर चाहिँ लिफ्टिङतिर लाग्यो सबै, आज त अब सबै बिग्रिएर त्यो त्यत्तिकै फालिरहेको छ, त्यो लिफ्टिङ लगानी गरिसक्यो फालिरहेको छ।
अहिले काम भए
त्यो भएर हामीले लिफ्टिङलाई भन्दा पनि अब यो दीर्घकालीन रूपमा सोचेर बरु 50 लाख 50 लाखमा लिफ्टिङ बन्छ भनेदेखि कुनै स्रोतलाई खोजेर लाग्छ 70 लाख 70 करोड त्यहाँ खर्च गर्न सकिन्छ, 70 करोड खर्च गरेर त्यो काम गर्न सजिलो हुन्छ हामीलाई। यो लिफ्टिङले चाहिँ धेरै चाहिँ डुबाएको छ जस्तो मलाई लाग्छ, किन लिफ्टिङको त्यति काहीँ पनि सफलतापूर्वक भएको मैले कुनै पनि योजना छ जस्तो मलाई लाग्दैन।
एक लाइनमा यसो भनौँ मान्ने एक लाइनमा हजुरको कुरालाई लिफ्टिङलाई भन्दा ग्राभिटीलाई प्रायोरिटी दिउँ है।
हजुर, ग्राभिटीलाई बढी प्रायोरिटीमा राखेर काम गर्नुपर्छ तपाईँहरूले चाहिँ।
लिफ्टिङलाई
सम्भाव्यता हेरेर के मैले
यसलाई चाहिँ हो सम्भावना हेरेर त्यो चाहिँ होइन,
बरु
पढेर
सम्भावना छैन भने चाहिँ त्यो विकल्पमा जानु पऱ्यो,
सुन्नुहोस्, बरु 2 किलोमिटर म टाढा होला बोर
सम्भाव्यता हेरेर।
टाढा होस्
होइन, पाएसम्म त्यस्तो खालको खोजौँ, त्यो गर्दाखेरि दीर्घकालीन
हो दीर्घकालीन
मैले
हुने रहेछ भन्ने।
हुन्छ है।
मान्यज्यूहरूसँग गरेँ, सेयर गरेँ एउटा कुरा। कतिपय योजना चाहिँ रेड बुकमै राख्दाखेरि मान्यज्यूहरूको सिफारिसमा आउने लिफ्टिङै भनेर नाम आएछ। पोहोर हामीले त्यो लिफ्टिङै नाम आएका सिँचाइ र केही खानेपानी योजना रकम त्यो नाम संशोधन गर्न अर्थमा पठायौँ। अर्थको साथीहरूले के बुझ्नु भएन भने यो त नाम संशोधन भएन, यो त आयोजनाको प्रकृति नै फरक पऱ्यो, यो हामीले संशोधन गर्न सक्दैनौँ भनेर अर्थमा हाम्रा 8-10वटा फाइल चाहिँ लिफ्टिङलाई चाहिँ सतहमा ग्राभिटीमा चेन्ज गर्ने फाइल चाहिँ पोहोर संशोधन भएन। अहिले हामीले के भनेका छौँ, हाम्रो सबै साथीहरूलाई हाम्रो यो प्रगति समीक्षामा पनि अब खानेपानी सिँचाइका नाममा लिफ्टिङ भन्ने शब्द राख्दै नराखौँ।
हो
कुनै पनि विकल्प भएन, टेक्निकली कुनै विकल्प भएन, अब उपाय छैन भने मात्रै हामी लिफ्टमा जाने हो। अरू विकल्प हुँदासम्म, टाढा हुँदासम्म, गर्न सकिने ठाउँ भइन्जेलसम्म चाहिँ हामी लिफ्टमा जाने होइन भनेर हामीले साथीहरूलाई प्रश्न पारेका छौँ।
हो हो गर्ने होइन।
अब लिफ्टमा चाहिँ हजुरहरूले सिफारिस गर्दा पनि लिफ्टको नाम सकभर नराखौँ।
ल भयो
ओके ओके
लिफ्टै गर्नु पऱ्यो भने पनि त्यहाँबाट सतहको ग्राभिटीको ल्याएर थोरै पानी कति कम्युनिटीलाई पुग्दैन त्यतिलाई मात्रै लिफ्ट गर्ने, 10 घर 20 घर 30 घरलाई मात्रै गर्ने, 10 घर 20 घर 30 घरलाई स्रोत छैन भनेर 200 400 600 घरलाई लिफ्ट गर्ने काम चाहिँ गर्नु हुँदैन भनेर हामीले
ल राम्रो, ल अगाडि जाउँ।
6 नम्बर दफामा कार्य सञ्चालन स्तरीय कार्य। प्रदेश सरकार कार्य विभाजन नियमावली 2074 अनुसार मन्त्रालयले नीतिगत निर्णय लिने तथा मातहत 16 कार्यालयबाट भएको कार्यक्रम कार्यान्वयनमा अनुगमन गर्नुपर्नेमा विद्युत संरचना निर्माण, गैर आवासीय भवन निर्माण, अन्य सार्वजनिक निर्माण कार्यक्रमहरू मन्त्रालयबाट सञ्चालन गरी रु 2,80,31,000 खर्च गरेको छ। निर्मित संरचना एवं सञ्चालित कार्यक्रमको अनुगमन सहजीकरण र निर्देशन दिने तालुक निकाय आफै कार्यक्रम कार्यान्वयन गर्दा अनुगमन कमजोर हुने हुँदा मातहतका निकायबाट कार्यक्रम कार्यान्वयन गरी मन्त्रालयले मातहतका कार्यालयबाट सम्पादित कार्यको अनुगमन, निर्देशन र सहजीकरण गर्नुपर्दछ।
यो त्यो आर्थिक वर्षमा यो 2 करोड 80 लाखमध्ये हाम्रो एउटा भवन पनि मन्त्रालय परिसरमै बन्दै थियो, त्यसले गर्दा रकम चाहिँ धेरै देखियो र हामीसँग चाहिँ जलस्रोत र ऊर्जाको कार्यालय चाहिँ एउटै छ जिल्लामा। हाम्रो जलस्रोत सम्बन्धी चाहिँ प्राविधिकहरू छन्, ऊर्जा सम्बन्धी प्राविधिकहरू जिल्लामा दरबन्दी छैन। त्यो भएर यो सोलर सम्बन्धी र लघु जलविद्युत योजनाको मर्मत सम्बन्धी चाहिँ काम मन्त्रालयमै राखेर गर्ने प्र्याक्टिस चाहिँ सुरुदेखि भयो 3-4 वर्षदेखि। अनि गत साल अब यो मलेपले यो लेखिसकेपछि हामीले चाहिँ अहिले यो सोलर सम्बन्धी लघु जलविद्युत योजना सम्बन्धी चाहिँ प्राविधिक चाहिँ हामीले एकजना मन्त्रालयमै करारमा राखेका छौँ, कन्ट्र्याक्टमा राखेका छौँ, तर काम चाहिँ बजेट चाहिँ सबै जिल्ला जिल्लामै छ। उहाँले चाहिँ जिल्लाको साथीहरूलाई चाहिँ टेक्निकल सपोर्ट गर्नलाई चाहिँ
होइन, त्यहाँ छैन, हजुरको फाइल यहाँ थियो,
टेक्निकल सपोर्टमा गरेन, जिल्ला जिल्लाको कामहरू टेक्निकल्ली चाहिँ उहाँले हेर्नुहुन्छ।
त्यही बस्नु, त्यही बस्नु आइहाल्छ।
तर योजनाको नाम र बजेट चाहिँ सम्बन्धित जिल्लामै राखिएको छ। अहिले अब हाम्रो यो उसमा चाहिँ राखिएको छैन।
यो पनि खाली हो, यो पनि खाली हो।
गत साल चाहिँ सम्पन्न हुन नसकेका दुईवटा सोलर बर्थिङ सेन्टरमा सोलर जडान गर्ने कार्यक्रम मात्रै यो वर्ष हाम्रो मन्त्रालयमा छ। अहिले अरू कार्यक्रम हामीले मन्त्रालयबाट इम्प्लिमेन्ट गर्ने चाहिँ होइन, भवन मर्मतको 20 लाख रुपियाँ चाहिँ छ, अरू छैन। अहिले हामीले त्यसरी सर्वे गर्ने कार्यक्रम पनि मन्त्रालयमा राखेको छैन, यो वर्ष हामीले सुधारेका छौँ।
ल ठिक छ, ल
के आउनु।
7 नम्बर दफामा कन्टिजेन्सी खर्च। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 को उपनियम 7 सँग सम्बन्धित अनुसूची 1 मा निर्माण कार्यको लागत अनुमान तयार गर्दा वर्क चार्ज र स्टाफ खर्चका लागि 2% र सानातिना अन्य खर्चका लागि 2% गरी 4% कन्टिजेन्सी बापत खर्च गर्न सक्ने व्यवस्था रहेको छ। मन्त्रालय मातहतका 16 कार्यालयहरूले यस वर्ष कन्टिजेन्सी बापत रु 11,22,23,000 खर्च गरेका छन्। उक्त खर्च पुँजीगत खर्चको 2.21% हुन आउँदछ। कन्टिजेन्सी खर्च गर्दा आयोजनागत रूपमा अभिलेख नराखेको, नापी किताबमा पनि उल्लेख नगरेबाट आयोजनाको वास्तविक खर्च यकिन हुन सक्ने देखिएन। चालु प्रकृतिको खर्चमा मितव्ययिता कायम गरी पुँजी निर्माण हुने कार्यमा खर्च गर्नुपर्दछ।
यो त गम्भीरै भन्नुपर्छ।
यो त गम्भीर भयो त। कसरी जस्तो पनि 11 करोड कसरी खर्च हुन सक्छ?
यो हाम्रो 16वटा कार्यालयले 11 करोड खर्च गरे, धेरै कम गरे, धेरै कम गरे। किन धेरै कम गरे भने हामीसँग चाहिँ यो विकासी कार्यालय हो भनेर हामीलाई चाहिँ गाडीमा तेल हाल्ने पैसा पनि जम्मा चाहिँ 2 लाख, 3 लाख, 4 लाख मात्रै हुन्छ। गाडी मर्मतमा पनि 2 लाख, 3 लाख, 4 लाख मात्रै एउटा कार्यालयमा दिने गरेको छ। कर्मचारीको फिल्डमा खटिएर गर्ने, त्यहाँ सुपरभिजन गर्ने र त्यहाँ हामीले चाहिँ ज्यालादारीमा कर्मचारीहरू सुपरभाइजरहरू राख्नुपर्छ, त्यसको लागि पनि पैसा विनियोजन हुँदैन। तेल खर्च पनि विनियोजन हुँदैन, गाडी मर्मतको पैसा पनि विनियोजन हुँदैन, सुपरभाइजरको पैसा पनि विनियोजन हुँदैन। त्यो सबै रकम चाहिँ यही कन्टिन्जेन्सीबाट हामीले चाहिँ खर्च गर्ने हो। यो भनेको 1 करोडमा 1 करोडको योजना छ भने 2.21 भनेको 2,21,000 चाहिँ, र त्यसमा अझ टेन्डरको सूचनाको खर्च पनि यसैमा हो, सम्झौताको फोटोकपी सोटोकपी पनि यसैमा हो, र कतिपय कार्यालयले मोटरसाइकल पनि किनेका छन् चाहिँ यही खर्चबाट, कतिपयले ल्याब पनि बनाएका छन्, प्रयोगशाला पनि बनाएका छन्। यो त 100मा 2% भनेको त हामी धेरै अनुशासित कार्यालयमा पऱ्यौँ। 4%सम्म हाम्रो खर्च गर्ने सरकारले मार्जिन दिएको छ, तर हामीले 2.31मै त्यो खर्च हामीले सीमित पार्यौँ। हामीलाई धन्यवाद दिनुपर्छ हजुरहरूले।
होइन, यो
उहाँ सरहरूले चाहिँ थाहा छ कन्टिन्जेन्सी खर्च एभरेज सरहरूले निकालिदिनु भयो होइन।
होइन, यो यहाँ हामीले
तपाईँले यो समस्या तपाईँको खर्चमा समस्या होइन, यो समस्या केमा आयो भने अभिलेख नै नराख्ने समस्या आयो नि त्यो त। तपाईँको त्यो खर्च त नो प्रब्लम, 2.4 गर्नुहोस् न, बरु समस्या भएन, तर अभिलेखै छैन भन्ने कुरो हो नि त्यो समस्या त।
मान्यज्यूले सही हो, सही कुरा
भनौँ
अभिलेखको
हजुरले ठिक पक्ष
उहाँहरूले के छ भनौँ त, सरहरूको सुनौँ के
होइन। त्यसमा यो हामीले त्यहाँ भएको विवरण सबै राखिदिएर अनि त्यहाँ भएको वास्तवमा के हो भने उहाँले भन्नुभयो अब औसतको हिसाबबाट 2.21% त्यो भनेको यहाँ यो पनि अझ छुट्याउन नसकेर गरेको हो। त्यसमा चाहिँ हजुरको चाहिँ भनौँ न यो वर्क चार्ज स्टाफ खर्चको छुट 2%, अरू सानातिना खर्चको लागि 2% गरेर 4%सम्म भने हो होइन। त्यो छुट्याउन नसकेर सोलो डोलोमा हामीले 2.1% मान्यज्यूले चाहिँ उठाउनु खोजेको कुरा सही हो कि कन्टिन्जेन्सी खर्च गर्दाखेरि सरहरूलाई थाहा छ कसरी अभिलेख राख्ने भनेर हामीले जे सरहरूको कार्यालयबाट प्राप्त हुन्छ हाम्रो साथीहरूले त्यही अनुसार लेख्दै गएर एकुमुलेट गर्ने हो होइन। यो अभिलेख नहुने, नापी किताबमा पनि नजनाउने क्या सबभन्दा
अभिलेख हुन्न सर?
यो हामीले बोलेर भएन कि प्रमाण भन्ने कुरो त बोलेर होइन नि त, लेखेर गर्नु पऱ्यो नि त।
ठुलो कुरो के
प्रमाण भन्ने कुरो त लेखेर पेस गर्नु पऱ्यो, अनि त्यो पक्का हुन्छ त।
हजुरले भन्नुभएको सही हो कि
अब यो कस्तो हुन्छ मान्यज्यू होइन,
सर के हो अभिलेखै हुन्न?
अँ
ल ल 10वटा गाडीले 50 लिटर तेल हाल्यो होइन, 50को दरले भन्ने त होला नि त, त्यो रेकर्ड त हुन्न र कार्यालयमा?
यस्तो छ,
बिल भयो, त्यो भरपाई बिल हुनु पऱ्यो।
ल सुन्नुहोस् सुन्नुहोस् है, ऊ हजुरकै जिल्लामा हाम्रा सिँचाइका 157वटा योजना छन्, हाम्रो काम गर्ने सब इन्जिनियर 3जना छन्, एउटाको चाहिँ अन्डरमा 52वटा योजना पऱ्यो, 52 योजनाको इस्टिमेट गर्नु पऱ्यो, फिल्डमा गएर सर्वे गर्नु पऱ्यो।
हजुर पक्नु न। हजुर।
त्यो 52 ठाउँमा चाहिँ निर्माण व्यवसाय होला, उपभोक्ता समितिलाई लाइन लेभल हाम्रो कन्ट्रोलमा राख्नु पऱ्यो। अलिकति 1 सेन्टी 2 सेन्टी बिग्रियो भने त्यहाँ कुलोमा पानी चढ्दैन, हामी जवाफ दिन जानुपर्छ। अनि त्यसको मूल्याङ्कन गर्नु पऱ्यो, फरफारा गर्नु पऱ्यो, सम्झौता गर्नु पऱ्यो है।
एउटा कर्मचारी कतिचोटि जान्छ एउटा आयोजना?
एउटा पर्ने
पख्नु न, पख्नु, नातिनु। एउटा आयोजनामा एकचोटि लाइन दिन जान्छ, अनि सुरु भएपछि जान्छ, एकचोटि बिचमा जान्छ, ल 8-10 चोटि যায় एउटा योजना।
है, 4चोटि जान्छ, 8-10 चोटि जान भ्याउँदैन मान्यज्यू।
ल त नि भन्नु न, 8-10 चोटि।
अहिले
ल हजुरले करेक्सन गर्नु, ल 4 चोटि जाँदा नि कति तेल हाल्यो त?
7
ल बाइकमा हो भने कति तेल हाल्यो त उसले? सपोज भनौँ न एक हिसाबले त्यसको रेकर्ड त हुन पर्यो नि सर।
होइन, तेल हालेको रेकर्ड एकदमै
ल
म यसमा गर्नुहोस् मान्य म्याडमज्यू, म यसमा गरौँ यो
अनुशासित रूपमा आउँछ होइन। तर के हुन्छ भने तेलको खर्च 30,000 31,000 एक महिनामा 40,000 तिर्न पर्ला पेट्रोल पम्पलाई, अब त्यो 40,000 चाहिँ कतिवटा योजनाबाट 40,000 तिरेको हो, त्यति खर्च चाहिँ अद्यावधिक भएन भन्ने क्वेसन उहाँहरूको हो क्या।
पख्नु।
एक्ज्याक्ट हामीले भनेको त्यो कन्टिन्जेन्सी त योजना वाइज कन्टिन्जेन्सी खर्चको रेकर्ड हुनु पऱ्यो नि
त्यो हो क्या उहाँहरूले भनेको चाहिँ 40,000को अभिलेख राखेको होइन भन्ने होइन, 40,000 मध्ये 1,000, 1500, 500, 400 कुन कुन
अभिलेख
यसलाई यसो गरौँ, हरि सर, केही छ तपाईँको?
योजनाबाट त्यहाँ खर्च भयो भन्ने अभिलेख भएन भन्नुभएको।
होइन, त्यही हो मैले उ गर्न खोजेको।
यसलाई यसो गरौँ, यहीँ आयो के यो के भने आज
त्यो कन्टिन्जेन्सी खर्च चाहिँ यो आयोजनाको टोटल खर्चमा आफ्नो कन्टिन्जेन्सीको आउनु पऱ्यो।
यो यस्तो पनि छ, यो सुन्नुहोस्, यो सुन्नु ओ हरि सर यसो हो के, अघि पनि आएछ अजित मान्यले थोरै उठाउनु खोज्नु भएको थियो होइन, किनभने त्यो तपाईँको एउटा यो कर्मचारी देखाउने एउटा समय थोरै पनि हुनुहुन्छ, योजना धेरै छन्, खुद्री योजना छन्, यो हामीले पास गरेका छौँ, हामी स्वीकार्छौँ यो कुरा होइन।
योजनाको त आउनु पऱ्यो भन्ने हो। कतिपयले राखेका छन्, कतिपय योजनामा नराखेको भएर यहाँ चाहिँ उल्लेख भयो।
अब एउटा कार्यालयमा 100-150 योजना छन्, स्याङ्जामा कति होला, गोर्खामा कति होला, जिल्लाको भूगोल अनुसार पहुँचका आधारमा छन् होइन, यो कुरा स्वीकारौँ होइन। अब पहुँचका आधारमा किन हाल्यो भन्दाखेरि मेरो पहुँच छ भने त मैले हाल्छु त, तपाईँलाई अहिले यो कुरो भन्नु त कुनै अर्थ रहँदैन होइन, यो त यो सपाट कुरा छ नि त। अनि तपाईँहरू पनि गर्ने के, सुन्नु न, पानी पुर्याउनु पर्ने चाहिँ यता अघि तपाईँले एउटा खानेपानीको आधारको जुन हामी सर्वे गर्दैछौँ भन्नुभयो, त्यस्तो सर्वे सिँचाइमा पनि छैन, खानेपानीमा पनि छैन है।
आखिर त्यो गर्नै पर्ने छ, त्यहाँ पानी पुर्याउनै पर्ने छ, कुरो गराउनै पर्ने छ।
अब समस्या के हो भन्नुहुन्छ भनेदेखि यो नराख्ने समस्या पनि एउटा छ। साथीभाइहरूले यो उत्तरदायी के लेखा उत्तरदायी विहीन हो, मैले जे गरे नि हुन्छ, कन्टिन्जेन्सीको पैसा 4% खर्च गरेपछि भित्र मैले जे गरेर नि हुन्छ भन्ने कुरा लेखा राख भनेपछि कानुन अनुसार तपाईँले 2.21 खर्च गर्नुभएको छ भने 4% पुर्याउनु भएको छ नि तपाईँ धन्यवादै हो। तर पनि त्यो धन्यवाद हुँदा हुँदै त्यो के अरे नापी किताबमा त हाल्न पऱ्यो नि त फेरिस्ती।
त्यो त खर्च भएको रेकर्ड फेरिस्ता त हो।
देखिएन नि त। हो,
यो गर्नको निम्ति यो बैठक निर्देशन गर्छ। एक अर्को कुरा तपाईँहरूलाई समस्या जो प्राविधिकको देखाउनु भयो नि, अघि मान्यज्यूहरूले उठाएको कन्सर्नमा जान्छ के, त्यहीँको एकदम उपभोक्तालाई दिनुभयो भने तपाईँहरू धेरैचोटि जानुपर्छ, धेरैचोटि जानुपर्छ, किनकि उसले त लाइन बिगार्छ। त्यो तपाईँको क्यानल 30 सेन्टी चाक्लो बना भनेको ठाउँ 29 बनाइदिएला, 35 बनाइदिएला, 25 बनाउला होइन। अनि अब कति मिटर त्यो थिक्ने कति गर भन्ने कुरा नजान्ला, त्यो लेम्यानले त्यो सबै कुरा जान्दैन नि। त्यो तपाईँहरूको सहजताको निम्ति पनि अफिसै बसेर लाइन दिने कुरा पनि के हुन्छ भने उपभोक्ता समितिलाई सम्झौता छ, तपाईँले फेरि त्यो बिचौलिया ठेकदारसित तपाईँको अफिसको सम्बन्धै छैन, अहिले गएर कागज हेर्ने भने पनि छँदै छैन कि कानुन रूपमा उपभोक्ता समिति छ होइन। तर अनि के हुन्छ भने कोही उपभोक्ता समितिले होला, कोही तपाईँको प्राविधिकले होला होइन। म त धेरै देखाएको छु, अब मैले सबै कुरा फेरि सबै फेरि यो नाङ्गै पनि नबनाऊ होइन होइन। अनि त्यसपछि समस्या तपाईँहरूको प्राविधिकमा त्यो सङ्ख्या थोरै भएर होला, त्यो काम गरिरहेकोलाई भयो भने ल 30 सेन्टीको क्यानल हो, चौडाइ हुनु पऱ्यो, थिक्नेस यति हो, तलको के भन्छ त्यो तपाईँले ढलान गर्नुहुन्छ नि तल पिसिसी यति हो, अनि यताको बायाँ दायाँ बायाँको के भन्छ त्यसलाई
मोटाइ यति हो,
मोटाइ चौडाइ
मोटाइ यति हो, यति हो, त्यो त्यसको के अरे चौडाइ यति यतिको क्यानल हुन पऱ्यो, यति हुनु पऱ्यो भनेर तपाईँले अफिसमा भनिदिनु भयो भनेदेखि त्यो ठेकदारले गएर गरिहाल्छ।
डन्डी यति साइजको डन्डी यति फरकमा हुनुपर्छ।
हेर्नुहोस्, तपाईँको प्राविधिक पनि जानु पर्दैन। जुन रियल उपभोक्ताहरूलाई दिनुभयो भने तपाईँ 3 चोकी चाहिँ 6 चोकी पनि पुग्नुपर्छ। सर बिग्रो भन्छ अनि तपाईँ गएर भत्काइदिनुहुन्छ।
त्यो
अनि अर्को पनि समस्या छ, बिल भुक्तानी गर्न पनि समस्या छ है। बिल भुक्तानी कन्टिन्जेन्सी होइन, अरू आम समग्रमा पर्दाखेरि स्वयं उपभोक्ताले गरेको छ भने 3 चोकी पुग्नुपर्छ, त्यो ठेकदारले गरेको छ भने त्यो उपभोक्ता एकचोटि गए हुन्छ, सही गर्दिनँ कि। यो हाम्रो अलिकति समस्या है, यो पनि चेन्ज गर्नुपर्ने छ। र खास गरी यो कन्टिन्जेन्सी खर्च तपाईँहरू थोरै गर्नु ल धन्यवादै छ, 4% गर्न सक्नु तपाईँको कानुनी प्रावधान छ, त्यो 2.21% गर्दा पनि त रेकर्ड राखेर गरिदिएको हुन्थ्यो नि त भन्ने कन्सर्न हो।
मान्यज्यूलाई म अलिकति भन्छु, त्यहाँ पनि भाउचरमा उनीहरूले चाहिँ अहिले त योजनाको नाममा बाहेक चाहिँ पैसा सिस्टमले मान्दैन, एक्सेप्ट गर्दैन, किनभने योजनाको नाममा सिस्टममा चाहिँ पैसा काट्नुपर्छ, खर्च गर्नुपर्छ। भाउचरमा लेखेका हुन्छन्, त्यो भाउचरमा लेखेको डेटा व्यवस्थित गरेर एउटा 100 5वटा हो एउटा रजिस्टरमा एउटा सिट रोलमा एउटा सर आउने चाहिँ
एउटा रजिस्टरमा बनाइदिने हो नि।
राखिदिने देखिने भयो नि।
नबनाएको कारणले चाहिँ यो लेख्नु पर्यो हो उहाँहरूलाई। तर त्यो आएन, उहाँहरूले त देख्नुहुन्न नि, उहाँहरूले त सबै भाउचर जोडेर निकाल्न सक्दैन। हाम्रो कार्यालयले त्यति एउटा नगरेको कारणले चाहिँ यहाँसम्म यो कुरा आइपुगेको हो, हामी लागेका छौँ।
यो त गर्न लगाउने पनि
र हजुरहरूले एउटा कुरा के पनि उठाइदिनु पऱ्यो भने सिगासमा यो गर्दाखेरि कन्टिन्जेन्सीको लागि सफ्टवेयरमै ठाउँ बनाइदिनु पऱ्यो कि एउटा त्यो हाम्रो बजेट प्रणाली जुन छ त्यसैमा ठाउँ बनाइदिनु पऱ्यो।
हो, त्यो भयो भने
चाहिँ त्यो योजनामा कन्टिजेन्सीमा कति खर्च भयो त भनेर चाहिँ त्यो सफ्टवेयरमै एउटा ठाउँ बनाइदिनु पऱ्यो कि। सफ्टवेयरमै त्यहाँ एउटा क्लिक गएपछि उतिखेरै चाहिँ सर प्रिन्ट गऱ्यो भने हाम्रो प्रदेशभरिको आउँछ, एउटा जिल्लाभरिको निकाले पनि पाइयो, सबै मन्त्रालयको एकचोटि निकाले पनि पाइयो।
एड भयो भने
त्यो सिस्टम यति धेरै चाहिँ अहिले चाहिँ अनलाइनमा हामी अभ्यस्त भइसकेका छौँ त्यतिर। अनि एउटा प्रगति विवरण पनि त्यही सिस्टमबाट आउनु पऱ्यो कि, प्रगति विवरण र उपलब्धि पनि त्यही सिस्टमबाट आउनु पऱ्यो।
प्रगति गरेको उपलब्धि
प्रगति र उपलब्धि पनि त्यो, किनभने हामी त सबै काम योजनामा गर्छौँ, उपलब्धि नै योजनाको हो, खर्च पनि योजनाकै हो होइन।
आउँछ कति खर्च गर्नु आउँछ।
त्यो सबै चाहिँ हाम्रो चाहिँ एलएमबिएस र पिएलएमबिएसबाटै त्यो सिस्टममा आउनु। सिस्टममा ठाउँ बनाएको छ तर प्र्याक्टिसमा चाहिँ त्यो अहिले लिँदैन।
ठाउँ छ जस्तो लाग्छ मलाई।
ठाउँ छ, ठाउँ बनाएको छ तर प्र्याक्टिसमा चाहिँ त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो चाहिँ त्यसले काम गर्दैन।
ल ल धन्यवाद।
हजुरहरूले एकचोटि लेखिदिनु हो भने राष्ट्रपति कहाँ नि जान्छ, प्रधानमन्त्री कहाँ नि जान्छ, मान्य कहाँ सबै कहाँ जान्छ।
लेख्नुहोस्।
हजुरहरूले यति लेखिदिनु, मैले अनुरोध गरेँ।
नालेखाले नि के के थप्नु भन्ने त्यो थप्नु ल अर्को जाउँ 8।
8 नम्बरमा सिँचाइको अवस्था। प्रदेशको पञ्चवर्षीय योजना अनुसार गण्डकी प्रदेशको कुल भूभाग 21,97,368 हेक्टर मध्ये 22.2% खेतीयोग्य जमिन रहेको छ।
उसलाई
खेतीयोग्य जमिनको 76% जमिनमा खेती गरी 24% जमिन बाँझो रहेको उल्लेख छ। खेती गरिएको जमिनमध्ये सिन्चित जमिन 36.1% रहेको छ। हालसम्म 66,567 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुगेको छ भने 68,191 हेक्टर मौसमी सिँचाइमा भर पर्नुपर्ने अवस्था छ। खेतीयोग्य जमिनमा सिँचाइ सुविधा वृद्धि गरी कृषिमा उत्पादकत्व बढाई खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान पुर्याउन उपयुक्त प्रविधिको सिँचाइ योजना सञ्चालन हुनुपर्दछ।
यो डेटा हाम्रो पुरानो डेटामा 1,32,000 हेक्टर जति चाहिँ हाम्रो प्रदेशमा मौसमी र वर्षैभरि सिँचाइ गरेर सुविधा पुगेको चाहिँ 1,32,000 31,000 हेक्टर थियो पुरानो डेटामा। त्यो भनेको मौसमी भनेको बर्खा मात्रै सिँचाइ गर्ने, धेरै जसो धान बर्खामा रोप्ने, अरू चाहिँ अरू सबै तिनै महिना सिँचाइ हुने थियो, भरपर्दो सिँचाइ थियो। अहिले जुन खानेपानी सरी कृषि मन्त्रालयले यो सेटेलाइटबाट चाहिँ डाटा लिन्छ, खेत रोपेको चाहिँ डाटा चाहिँ उहाँहरूले एक एक हप्तामा अथवा दिन दिनमै चाहिँ सेटेलाइटबाट दिनुहुन्छ। त्यो डाटा अनुसार हाम्रो प्रदेशमा चाहिँ 91,000देखि सरी 1,01,000देखि 1,03,000 हेक्टरसम्म चाहिँ धान खेती भएको चाहिँ डेटा आएको छ पछिल्लो चरणमा। त्यो भनेको धानको मात्रै डेटा हो। तरकारी फलफुल मात्रै लगाउने ठाउँको डेटा चाहिँ त्यसमा पनि सिँचाइ छ, त्यसको डेटा चाहिँ यसमा आएको छैन। र त्योमध्ये हामीले 68,000 करिब हेक्टर चाहिँ अहिलेसम्म हामीले चाहिँ आधुनिक किसिमको पूर्वाधार चाहिँ पुर्याइसकेका छौँ र 6,800 हेक्टर चाहिँ प्रदेश स्थापना भएपछि 6,835 हेक्टर चाहिँ नयाँ सिँचित क्षेत्र चाहिँ हामीले विस्तार गरेका छौँ। भले हाम्रो लक्ष्यमा अलिकति 8,000 हेक्टरमध्ये अलिकति कम भयो, तर 6,800 हेक्टर पनि राम्रै उपलब्धि हो जस्तो लाग्छ। किनभने सुरु सुरुमा जुन योजना आयोग चाहिँ पहिलो पञ्चवर्षीय योजना बनाउँदाखेरि जति महत्त्वाकाङ्क्षी भएर बनायो नि, त्यो बेलामा हाम्रो बजेट 30 अरब 24 अरब थियो। अब एक वर्षपछि त प्रदेश सङ्घ सरकारले यति धेरै हामीलाई चाहिँ अनुदान दिन्छ कि हाम्रो बजेट त 60 अरब हुन्छ भन्ने हिसाबले चाहिँ त्यो ब्याकग्राउन्डमा बसेर त्यो अनुमानमा बसेर पञ्चवर्षीय योजना बनाएको थियो। म पञ्चवर्षीय योजना पहिलो बनाउँदा नि यही मन्त्रालयमा छु, दोस्रो बनाउँदा पनि म लक्किली यही मन्त्रालयमा भएँ। तर लक्ष्य चाहिँ हामीले चाहिँ महत्त्वाकाङ्क्षी राखेकै हो त्यो बेलामा चाहिँ। तर हामीले उपलब्धि पनि माथिबाट त्यो अनुसारको स्रोत नआए पनि हामीले उपलब्धि चाहिँ 6,800 हेक्टर नयाँ हेक्टर सिँचित गरेका छौँ, त्यो पनि राम्रै हो भन्ने मलाई लाग्छ। तर चाहिँ लक्ष्य अनुसार चाहिँ कमै भयो।
के छ मान्यज्यू यसमा?
होइन, सिँचाइमा काम भएको छ अलिअलि, त्यो चाहिँ काम भएको छ।
ल अब 10 मा
यो प्रदेशले
अझै हामीले पाहो आक्रामक हिसाबले पाहो खेती सिँचाइ गर्न सकेका छैनौँ।
नजिक, प्रदेशको काम चाहिँ अरूको कामभन्दा अब अलिकति नजिकबाट पनि भयो, समस्या पनि नजिकबाट देख्यो, केही काम भएको छ।
आक्रामक हिसाबले चाहिँ
सबभन्दा ठुलो समस्या खानेपानीमा हो। तपाईँहरूले सर्वे गर्नुहोस्, हामीलाई पनि सुझाव दिने गरिकन मान्य
होइन। खानेपानीको यो वर्ष अबको एक वर्ष भनौँ न, यो आर्थिक वर्ष नभनौँ, अबको एक वर्षमा सबै डेटा प्रष्ट आउँछ।
होइन, थाहा मन्त्रालयलाई केही थाहै छैन भनेको। तपाईँहरूले अहिले यहाँ कुरा गरिरहनु भएको छ। जस्तो हाम्रोमा बागलुङको हो, मेरो निर्वाचन क्षेत्रको कुरा गरौँ, मलाई करिब करिब ज्ञान छ, ल कतिवटा सम्पन्न हुन्छन् भन्ने तपाईँहरूलाई ज्ञान छ त आजको मितिमा?
ल
बागलुङ कार्यालयलाई नि उस्तै पऱ्यो नि, अस्ति हाकिमलाई सोधेँ मैले बागलुङ कार्यालयलाई, यो के हो तपाईँहरूको कुरा के हो हुनुहोस् होइन, कम्तीमा पनि थाहा हुनु
के थाहा हुन्छ त नि हामीलाई।
हामीलाई थाहा पाउन पर्यो नि जिल्लाभरिको कुरा किन राखिन्छ
पऱ्यो कि। अब अर्को पटक बजेट राख्ने बेलामा जस्तो अहिले तपाईँहरूले 50 लाख रुपियाँ राखेकोले
मान्यज्यू,
सरलाई किन राखिन्छ अहिले?
सम्पन्न हुन्छ भन्छन् अर्थमन्त्री कहाँ मुख्यमन्त्री कहाँ भन्दा कहाँमा सम्पन्न हुन्छ त्यो 3 करोड 4 करोड भन्दा हुँदैन भने मैले अघि उदाहरण दिएँ नि।
हो
यस्तो खालको मन्त्रालयमा जुन जुन मन्त्रालय कार्यान्वयन गर्ने तहको मन्त्रालयको कुन तहले जानकारी लिएर काम गर्ने हो त नि? बजेट बनाउने बेलासम्म त तपाईँलाई सूचना आइसक्नु पऱ्यो नि त, वर्षभरिको काम कति भयो भन्ने कुरा त अहिले हामीलाई त यही समस्या हो।
यो सरकार पनि समस्या होला, ठिक छ, त्यो कुरा हामीले मान्यौँ। अब एउटै कुरा तपाईँलाई भनौँ, हिजो मात्रै संसदमा बोल्यो नि, हिजो मात्रै विश्वप्रकाशले बोलाएको थियो नि, मान्य विश्वप्रकाशले 15% मात्रै अहिले बजेट यो पटकसम्म अहिले आजको मितिसम्म 15% मात्रै खर्च भयो। अब कहिले 70% पुग्छ, कहिले पुग्छ भने तपाईँहरूको वैशाख जेठ र असारमा पुग्छ। खोइ के हो त नि यो कार्यान्वयनको कुरा के भनेको? यो त देश कहिले विकास गर्ने हो त? अब खालि गफ मात्रै लाउने हो काम गर्ने भन्ने कुरा हो कि यो चाहिँ। त्यस कारण मैले हजुरलाई भनेको खालि तपाईँ मैले भनेको तपाईँहरूलाई कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू जानकारमा हुनु पऱ्यो, आफ्नो कन्स्टिट्युसनमा थाहा हुनु पऱ्यो कुन सम्पन्न हुन्छ, कुन कति पैसा लाग्छ, कुन सम्पन्न गर्ने हो, कहाँ साँच्चै आवश्यकता छ, तपाईँहरूलाई जानकारी हुनु पऱ्यो नि त प्रदेशभरि। मलाई लागेको
मैले एउटा कुरा राखेँ, गोर्खा हाम्रो खानेपानी डिभिजनले गोर्खा र लमजुङ दुईवटा जिल्ला हेर्छ, 393वटा खानेपानी योजना छ यो चालु आर्थिक वर्षमा 393 छन्। हामीसँग 2जना इन्जिनियर छन्, 4जना सब इन्जिनियर छन्
वर्षभरि हेर्ने।
अनि त्यसबाट हजुरले भनेको अनि सुरुमै नै कार्तिक मङ्सिरदेखि नै हाम्रो बजेट खर्च बढाउनलाई चाहिँ हामी बहुवर्षीय मोडलमै जानुपर्छ। अब धान काटिसकेपछि चाहिँ हामी चाहिँ कामदार खोजेर हामी पुसमा काम सुरु गऱ्यौँ भने चाहिँ हाम्रो खर्च हुने चाहिँ बल्ल फागुनबाट बल्ल खर्च चाहिँ बढ्दै बढ्दै जाने हो। त्यसकारण हामी बहुवर्षीय चाहिँ हामी मोडलमा गयौँ भने के हुन्छ, ठेकदारले पनि लेबरलाई वर्षैभरि काम दिन्छ अनि त्यो ठेकदारले चाहिँ कार्तिकदेखि नै काम सुरु गर्छ। त्यसकारण हामी यो जुन अनिवार्य हामीले कम्प्लिटै गर्नुपर्छ कुनै योजना सुरु गरेपछि भने बरु थोरै योजना लियौँ, हामीले बहुवर्षीय मोडलमा जाउँ, 2 वर्षभित्र चाहिँ योजना सक्ने गऱ्यौँ भने हाम्रो खर्च पनि पुस माघ फागुनमा अलि राम्रै देखिने हुन्छ। नत्र चाहिँ हामी चाहिँ सधैँ यो आरोपबाट चाहिँ कहिले पनि मुक्त हुन सक्दैनौँ।
यो त सबै मन्त्रालयको भनाइ त्यही छ, सबैको एउटै
9 नम्बरमा ऊर्जा विकास तथा विस्तार। यहाँले गण्डकी प्रदेश कार्यक्रम अन्तर्गत बत्ती बाल्न आधुनिक ऊर्जाको प्रयोग गरी घरधुरी सङ्ख्या 99.5% पुगेको छ। 5,74,798 घरधुरीमा विद्युत सुविधा पुगेको र 2,884 घरधुरीमा विद्युत सुविधा पुग्न बाँकी देखिन्छ। प्रदेशमा आधुनिक ऊर्जाको पहुँच 82.50% जनतामा पुगेको छ। मन्त्रालयबाट प्राप्त विवरण अनुसार यस प्रदेशका 69.30% घर परिवारले खाना पकाउन प्रयोग गर्ने सम्भावित क्षमता 20,650 मेगावाट रहेकोमा आर्थिक रूपले 12,930 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिन्छ। ऊर्जाको विकास र विस्तारको लागि जलाशययुक्त ठुला र मझौला जलविद्युत आयोजना, सौर्य ऊर्जा र वायु ऊर्जाका आयोजनाहरू सञ्चालन गरी विद्युत उत्पादन बढाउनु पर्ने देखिन्छ।
पढ्दै जाऊँ, यो त के छ?
दफा यो सबैमा गर्नुपर्ने कुरा छैन।
सबैमा उत्तर दिनुपर्ने
यो
हाम्रो प्रदेशको विद्युत विकास ऐन यो संसदले यो अधिवेशनमा चाहिँ पारित भयो भने हामी प्रदेशबाट र सङ्घको पनि विद्युत ऐन चाहिँ पारित भयो भने हामी आगामी वर्षदेखि कार्यान्वयन उत्पादन कार्यान्वयनमा जान सक्छौँ। र यो डेटामा जे भए पनि हाम्रो प्रदेशभित्र अहिलेसम्म पहिचान भएका र अहिलेसम्म चाहिँ निर्माण गर्न सुरु नभएका चाहिँ 6200 मेगावाट क्षमताको चाहिँ जलविद्युत आयोजनाहरू आर्थिक र प्राविधिक रूपले चाहिँ
डिपिआर छ,
तिनीहरूको चाहिँ पूर्व सम्भाव्यता किसिमको अध्ययन भएको छ।
दुई के
वेक्सले जल तथा ऊर्जा आयोगले गरेको छ।
6000
अगाडि जानु।
6200 मेगावाट क्षमताको चाहिँ आर्थिक प्राविधिक रूपले चाहिँ कार्यान्वयन योग्य देखिएका छन्।
ल अगाडि जाउँ, ल अगाडि जाउँ 10को।
ल 10 नम्बर बुँदामा खानेपानी तथा सरसफाइ सुविधा। प्रदेश सरकारले घोषणा गरेको एक घर एक धारा खानेपानी उपलब्ध गराउने कार्यक्रम अन्तर्गत 422 आयोजना सम्पन्न भई 93,815 घरधुरीमा 1,16,086 निजी धारा जडान भई 6,38,473 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन् भने प्रदेशका 81.4% जनसङ्ख्यामा शौचालय सुविधा उपलब्ध रहेको छ। प्रदेश प्रथम पञ्चवर्षीय योजनाको मध्यावधि समीक्षा अनुसार आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या 97.24% रहेको उल्लेख छ। गण्डकी प्रदेशका 11 जिल्लामा अहिले पनि ट्युबवेल वा ह्यान्डपम्प, ढाकिएको इनार, कुवा, मौसमी पानी, खोला, नदी तथा अन्य स्रोतबाट पानी खाने जनसङ्ख्या रहेको देखिन्छ। प्रदेशमा उच्च तथा मध्यम स्तरको खानेपानी सुविधा पुगेको परिवार 21% रहेकोले मन्त्रालयले 100% जनसङ्ख्यामा उच्च तथा मध्यम स्तरको खानेपानी सुविधा पुग्ने गरी नीति तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन हुनुपर्दछ।
मैले यसमा महालेखा रायन सरलाई भनेको त्यहाँ एउटा के भनौँ भनेदेखि 97.24% पहुँच पुगेको जनसङ्ख्या पहुँच पुगेको 97.24% भनौँ, तल सुविधा पुगेको परिवार भनेर जम्मा 21% भन्यो, यो के भन्यो?
यो गुणस्तरीय खानेपानी होला।
गुणस्तरीय हजुर।
ए
यो उहाँहरूले नै गर्नुभएको हो होइन, त्यसैको आधारमा गरेको।
जस्तै
यो एसडिजीसँग सम्बन्धित छ होइन सर? यो
एसडिजीसँग सम्बन्धित छ। यो गोल 6मा चाहिँ छ।
यसमा केही छ मान्यज्यूहरू?
मैले अलिकति यो कुरा प्रश्न राखेँ, मान्यज्यूहरूलाई यो जानकारी हुन उपयुक्त हुन्छ। अहिले हामीले जति पनि योजना कार्यान्वयन गरेका छौँ, हामीले खानेपानीको आधारभूत पहुँच पुर्याउने, एक घरमा निजी धारा जडान गर्ने प्रत्येक घरमा पुर्याएका छौँ। अहिलेको अवस्थासम्म हामी 1,52,000 चाहिँ प्रदेश सरकारले आफैले चाहिँ 1,52,000, त्यहाँ 1 लाख त्यो डेटामा 1,16,000 छ, अहिले 1,52,000 पुगिसकेका छौँ यो अहिलेको अर्धवार्षिक समीक्षा अनुसार। र अहिलेको यो दोस्रो पञ्चवर्षीय योजनाको अन्तिमसम्ममा हामी 90%को हाराहारी पुर्याउने लक्ष्यमा छौँ। यो चाहिँ हामी आक्रामक हिसाबले नै लागिरहेछौँ। 10% निजी धारा जडान घर धुरीमा।
के 90%? यो
97 भनेको आधारभूत भनेको सार्वजनिक धारा र
बाट प्रयोग
प्रारम्भिक हिसाबको कुवा, त्यो अझै चाहिँ 2 पोइन्ट समथिङ प्रतिशत, 2 पोइन्ट चाहिँ 74 73 76 प्रतिशतमा चाहिँ अझै पनि घरमा चाहिँ सार्वजनिक धारा पनि छैन। उहाँहरूले खोला कुवाकै पानी खानुभएको, कभर नगरेको असुरक्षित पानी खानुभएको छ भन्ने डाटा हो। यो जनगणनाको डाटा हो। हामीले चाहिँ 95 छ पनि भनिरहेको छौँ, जनगणनाले चाहिँ 97 दिइसकेको छ। हाम्रो डाटाभन्दा जनगणनाको डाटा अझ बढी कभरेज बढी आएको छ। र त्यसमा हामीले अहिले गर्न नसकेको काम भनेको क्वालिटी सुधार्नै हो खानेपानीको। स्वास्थ्य मन्त्रालयसँग हामी बसेर यस्तो विभिन्न फोरममा काम गर्दाखेरि उहाँहरूले हामीलाई के आरोप लाउनुहुन्छ भने खानेपानीले चाहिँ खानेपानीको गुणस्तर चाहिँ इन्डिकेटर नसुधारेको कारणले हामीले हेल्थको इन्डिकेटर चाहिँ सुधार्न सकेनौँ भनेर उहाँहरूले चाहिँ हामीलाई आरोप लगाइराख्नु भएको छ। यो पञ्चवर्षीय योजनामा हामीले क्वालिटीमा चाहिँ हामी ध्यान दिनै सकेका छैनौँ। नेपाल सरकारले चाहिँ आन्तरिक आफ्नो कमिटमेन्ट चाहिँ के गरेको छ भने 90% जनतालाई एसडिजीले चाहिँ सुरक्षित खानेपानी योजना सन् 2030सम्म चाहिँ पुर्याउने भनेर कमिटमेन्ट गरेको छ। प्रदेश सरकारले अब हामी चाहिँ यो निजी धारा छोडेर क्वालिटीमा जान सक्ने स्थिति नै छैन, ठुलो फन्डको एउटा ग्याप छ यहाँ। त्यसको लागि हामीले कुनै न कुनै चाहिँ विकास साझेदार खोज्नै पर्छ। प्रदेश सरकारको क्षमताले भ्याउँदैन, सङ्घले, प्रदेशले, स्थानीय तहले यसमा चाहिँ एउटा ठुलो चाहिँ विदेशी सहयोग चाहिँ लिनै पर्छ। हामीले हाम्रो अहिलेको कार्यान्वयनले चाहिँ निजी धारा मात्रै जडान गरेर सक्छौँ 90%, क्वालिटीमा सक्दैनौँ।
निजी धारा जोड्यो भने पनि पछि शुद्धिकरणको अर्को
त्यसपछि काम बाँकी नै रहन्छ, बाँकी रहन्छ।
अब हाम्रो प्रक्रिया भनेको निजी धारालाई चाहिँ घरसम्म पुर्याउने प्रमुख
अनि अलिकति हाम्रो यो 21% अहिले हामी 19.20 छ भने चाहिँ यो मर्दीको जुन हाम्रो पोखराको खानेपानी योजना अहिले जाइकाले चाहिँ ट्रिटमेन्ट प्लान्ट सञ्चालन गर्यो, त्योबाट चाहिँ अब हाम्रो प्रतिशत अलिकति चाहिँ उच्च हुन्छ। त्यसो कति जनसङ्ख्यालाई कन्ट्रिब्युट गर्छ हामीले त्यहाँ डेटा चाहिँ एनालाइसिस गर्न बाँकी छ। यो प्रतिशत 21भन्दा अलिकति माथि जान्छ। पोखराको कोर एरियामा चाहिँ अब सुरक्षित पानी चाहिँ अब वितरण भइसकेको छ, यो डेटा अलिकति माथि जान्छ।
ल, एउटा कुरा अलिकति विश्वास लाग्दो नहुने क्या, 97% आधारभूत खानेपानी पुगेको छ भन्छ, योजना चाङका छाङ छ, अझै इन्क्लुड नभएको कति छ कति छ।
डोकोमा पानी
यो डाटा एकचोटि यसो अलिकति अझै
अब हामीले राख्ने योजना के गर्नु भने मेरो सुझाव है, म पहिला खानेपानीमा पनि काम गरेको होइन, अहिले त म योजना महाशाखा हेर्छु, खानेपानी महाशाखा त मैले हेर्दिनँ। तर मलाई लागेको चाहिँ अब हामीले नयाँ योजना निर्माण गर्ने होइन, भइरहेकोलाई सुधार गर्ने, क्वालिटी सुधार्ने, मर्मत समार गर्ने नै हामीले चाहिँ अब योजना बनाउनुपर्छ। अब नयाँ योजना सुधार सुधार गर्दा धेरै पटक हजुरहरूले पनि गएर चाहिँ त्यो ठाउँ हेर्नुपर्छ, हामीले पनि गएर हेर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ रियलाइज गरेका छौँ। भइरहेकोबाट चाहिँ सिस्टम व्यवस्थापन गऱ्यो भने पुग्ने सिस्टम चाहिँ धेरै ठाउँमा बनेको छ।
धेरै ठाउँ त छ, तर हुँदै नभएको पनि छ, मैले देखेको छु।
जस्तो यो तपाईँले उच्च स्तरको भनेको खानेपानीको मापदण्ड हो, यो अहिले हाम्रो प्रदेशमा कुन कुन जिल्लामा पर्छ 21%?
अब यो धेरै यसो सदरमुकाम केन्द्रित छन्।
के पोखराको पानी उच्च स्तरको खानेपानी हो त अहिले?
अहिलेको चाहिँ जुन जाइकाले चाहिँ हेम्जामा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनायो नि, त्यो चाहिँ ट्रिटमेन्ट हो, पुरै चाहिँ सेफ वाटर हो, त्यो चाहिँ खानको लागि चाहिँ पिउन योग्य पानी हो।
साना सहरी
त्यो त तयारी भइसकेको छैन, अझ
तयार भइसक्यो, जोडिसक्यो। अस्ति सङ्घीय सरकारको
मन्त्रीले आएर कहिले दिने गर्छ त्यो चाहिँ, कहिले दिने कहिले नदिने गर्छ त्यो चाहिँ होइन, हामी थाहा छ त्यो कुरो चाहिँ होइन। त्यो बाहेक अरू कुन जिल्लामा छ यो चाहिँ?
सदरमुकामहरूमा, जिल्ला सदरमुकामहरूमा चाहिँ धेरै छ। प्रदेश सरकारले चाहिँ नवलपुरको चाहिँ मैले नाम बिर्सेँ, नवलपुर र आँबुखैरेनी दुई ठाउँमा चाहिँ
ठुल्ठुलो
त्यो बिना फिल्टर खाना पिउनु मिल्ने खालको योग्य हो त्यो पानी?
सबै फिल्टर, स्लो स्यान्ड फिल्टर भन्छौँ हामीले, स्लो स्यान्ड फिल्टर गरेर ट्रिटमेन्ट गरेर पठाएको पानी हो।
त्यतिको उपयुक्त छ त्यो
पोखराको सबै वडामा उपलब्ध छैन।
तर
अब त्यो ट्याङ्कीमा आएर फेरि
अब यस्तो छ, हामीले मुहानमा पनि टेस्ट गर्नुपर्छ, मुहानमा पनि टेस्ट गर्नुपर्छ, ट्याङ्कीमा पनि टेस्ट गर्नुपर्छ, धाराको लास्टको धारामा पनि टेस्ट गर्नुपर्छ।
अनि धारामा
उहाँहरूको माइनरमा छ।
अब यहीँ पोखराको 14मा चाहिँ हामी चाउदीमा बोरिङको पानी खाइरहेछौँ।
त्यो त विस्तार हुँदैछ नि सबै वडा।
चाउतेको चाहिँ केस स्पेसल के हो भने जुन जाइकाले ट्याङ्की बनायो त्यो एयरपोर्टसँग अलिकति त्यहाँ त्यो हाइट मिले नमिलेको कारणले त्यो सञ्चालन हुन सकेको छैन।
सरकारले जुन योजना भन्यो नि, सङ्घ सरकारले जुन योजना ल्यायो भने नि यो एकदम राम्रो छ त्यो चाहिँ, किनभने हामीलाई सबैभन्दा पहिला पानी सफा हुनु पर्यो।
अब के
त्यो त इन्टरनेसनल इस्यु भयो, त्यही कारणले जापानको एकजना मन्त्री नै नेपालको भ्रमण गर्नुभयो त्यो ट्याङ्की फाल्ने कि नफाल्ने भन्ने विषयमा।
एयरपोर्टको जग्गामा ट्याङ्की परेछ।
होइन, अब
जग्गामा
मैले एउटा कुरा भन्छु, यो प्रथम पञ्चवर्षीय योजना र यो दोस्रो पञ्चवर्षीय योजनामा 100% खानेपानी पुर्याउने लक्ष्य राखिएको छ, टार्गेट राखिएको छ भनेर हजुरहरूले भन्नुहुन्छ। अनि योजना यहाँ 1100 भन्दा बढी छ योजनाहरू, अनि हजुरले नै भन्नुहुन्छ फेरि यो विदेशी डोनरबाट यहाँ सहयोग नभइकन सम्पन्न हुन्न भन्नुहुन्छ। अनि योजनामा टार्गेट किन 100% राखियो?
यस्तो यो क्वालिटीको लागि क्वालिटी गुणस्तर हामीले त अहिले खानेपानी मात्रै पुर्याएका छौँ, त्यो खानाको लागि चाहिँ सुरक्षित छ कि छैन भनेर हामीले टेस्ट गरेका छैनौँ। क्वालिटी सुधार गर्ने छुट्टै पाटो भयो। पहिला हामीले पानी मात्रै ल्याउन खोजेका छौँ, त्यसपछि पानी ल्याइसकेपछि पनि त्यहाँ तिनवटा किसिमको चाहिँ सेवा स्तर हुन्छ। एउटा आधारभूत सेवा स्तर, एउटा चाहिँ मध्यम खालको सेवा स्तर, एउटा उच्च स्तरको सेवा स्तर। 24 घन्टा हामीले जतिखेर खोले पनि धारामा पानी आउने भयो, हाम्रो घरमा पानी आउने भयो र त्यो सुरक्षित भयो, पिउने भयो, त्यो भयो भने बल्ल हामी उच्च स्तरको गुणस्तर।
अनि सर अब तपाईँ मुटुकमै हुनुभएको छ योजनामा भनेपछि योजना महाशाखा प्रमुख तपाईँ मुटुकमा तपाईँ हुनुहुन्छ, अब कति काम गर्नुहुन्छ?
हजुर मन्त्री भइसकेको मान्छेले योजना महाशाखा प्रमुखलाई कति जिम्मेवारी दिनुभएको छ, कति
धन्यवाद। यसो गरौँ, आजलाई यसलाई धन्यवाद गरौँ। मान्यज्यूहरू, भोलि अब उहाँहरूको र के अरे हाम्रो महालेखा परीक्षक नियन्त्रक परीक्षक सहित सचिवहरूसित दिउँसो 11 बजे छ मुख्यमन्त्री कार्यालयमा होइन। अब यो भोलि गरेन भने यो हाम्रो 5-6 गतेतिर जान्छ। तसर्थ भोलि बिहान हामी कति बजे, 7 बजे, 8 बजे कि 7:30?
8
एक्ज्याक्ट टाइममा 8 बजे बस्ने गरी ऊर्जा
हामी 8 बजे आउनुपर्छ है।
8 बजे बस्ने गरी आजको यो बैठक यहीँ स्थगित भयो।
कहाँ बस्ने भोलि?
महालेखा परीक्षकज्यू आउनुहुन्छ होइन। अब हजुरहरूले पर्सि 30 गते 10 बजे भन्नुभएको छ, यहाँ चिठी पनि आएको छ होइन। अब हामी सबै मान्यज्यूहरूको सार्वजनिक लेखा समितिको अनुरोध के छ भने धेरै मान्यज्यूहरूको त्यो दिउँसो कार्यक्रम परेका कारणले पर्सि 15 गते 30 गते महालेखा परीक्षकज्यूले समय मिलाइदिनु सभामुख उपसभामुखलाई हामीले अनुरोध गर्नु पऱ्यो होइन। हामी बिहानमा 8 बजे गरिदिनुको निम्ति अनुरोध गर्नु।
म उहाँसँग भेटेर।